हामी कहाँ छौँ त भन्नुहुन्छ भने आजबाट हामी जलवायुका क्षेत्रहरू कुरा गरेका छौँ, जलवायुका क्षेत्रहरू कुरा गरेका छौँ, ठिक छ, जलवायुका क्षेत्र कुरा गरेका छौँ। यो जलवायुका क्षेत्रहरू के छ भने हामीले दुई तरिकाले जलवायुका क्षेत्रलाई चाहिँ लिएका छौँ। एउटा हेर्नुहोस् त यहीँ राखेको छ, एउटा चाहिँ भौगोलिक बनावटको आधारमा हामीसँग के छ, भौगोलिक बनावट हामीसँग हेर्नुहोस् त हामीसँग तराई, पहाड, हिमाल भन्ने कुरा हामीसँग के छ, एउटा खालको यो खालको हामीसँग चाहिँ भौगोलिक बनावट छ एउटा। र अर्को हामीसँग के छ भन्नुहुन्छ भने फलफुल विज्ञानको आधारमा, हेर्नुहोस् है, फलफुल विज्ञानको आधारमा यो तपाईँलाई सोध्छ है, ख्याल गर्नु होला। फेरि तपाईँलाई फलफुल विज्ञानको आधारमा चाहिँ कतिवटा नेपालमा हावापानी पाइन्छ भनेर सोध्छ। त्यति बेला फलफुल विज्ञानको आधार भन्ने बित्तिकै साथीले के कुरा विचार गर्नु पर्यो भन्नुहुन्छ भने फलफुल विज्ञान आउन बित्तिकै चाहिँ चारवटा भागहरूमा, फलफुल विज्ञान आउने बित्तिकै के गर्नु पर्यो, चारवटा भागमा भन्ने कुरा चाहिँ बुझ्नु होला। र अर्को तपाईँलाई के हो भन्नुहुन्छ भने फलफुल विज्ञान दिएन भने, हेर्नुहोस् है, तपाईँलाई चाहिँ फलफुल विज्ञान दिएन भने तपाईँलाई सिधै के भन्न सोध्छ भने नेपालमा चाहिँ कति प्रकारको हावापानी पाइन्छ भनेर सोध्छ। हेर्नुहोस् है, नेपालमा कति प्रकार हावापानी पाइन्छ भनेर सोध्छ। त्यति बेला के हो भने नेपालमा कति प्रकार हावापानी पाइन्छ भन्ने बित्तिकै 5 प्रकार हावापानी भन्छौँ। हेर्नुहोस् है, 5 प्रकार हावापानी भन्छौँ, 5 प्रकार हावापानी भन्छौँ एउटा। र त्यसपछि अर्को चाहिँ के हो भन्नुहुन्छ भने, अनि तपाईँलाई फलफुल विज्ञानको आधारमा भनेर सोध्यो। हेर्नुहोस् है, तपाईँलाई के भन्न सोध्यो, फलफुल विज्ञानको आधारमा भनेर सोध्यो। फलफुल विज्ञानको आधारमा भन्न बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने हेर्नुहोस् त, फलफुल विज्ञानको आधार आउन बित्तिकै चाहिँ हामीले भनेका छौँ चारवटा केही भएको छैन, केही भएको छैन, अलिकति बत्ती गएको छ, एकैछिन वेट गरौँ। केही पनि भएको छैन, केही भएको छैन, एक मिनट वेटिङ गरौँ, एक मिनट वेटिङ गरौँ र एक मिनट वेटिङ गर्न बित्तिकै भइहाल्छ। एकै मिनट वेटिङ गरौँ, आउँछ है, आउँछ, नातिनुहोस्, आउँछ। तपाईँले चाहिँ कहीँ गएको छैन, म बत्ती झ्याप्प जानेर आउने मात्रै गरेको, त्यो भएर आत्तिनु चाहिँ पर्दैन है, आत्तिनु चाहिँ पर्दैन। थोरै अलिकति एक दुई मिनट, दुई तिन मिनट टाइम लाग्ला। यो लामो समय चाहिँ जाने बत्ती होइन है, यो लामो समय जाने बत्ती होइन। त्यो भएर तपाईँले यसलाई यसरी पनि बुझिराख्नु, बत्ती कहीँ गएको छैन, जाँदैन पनि। यहाँहरूको केही जिज्ञासा छ भने जिज्ञासा राख्दै गर्नुहोला। क्लास त बत्ती आउँछ र क्लास त गर्ने हो, त्यो भएर केही जिज्ञासा छ भने यहाँले राख्दै गर्नुहोला। त्यो जिज्ञासाको बारेमा हामी छलफल गर्छौँ। जिज्ञासाको बारेमा मैले तपाईँलाई छलफल गर्छु, जिज्ञासाको बारेमा छलफल गर्छु। र मैले तपाईँलाई अगाडि भनिसकेको छु र मैले तपाईँलाई हर्टिकल्चर जो जो साथीहरू नयाँ जोडिनु भएको छ र नयाँ जोडेका साथीहरू कन्फ्युज हुनुहुन्छ होला, र मैले तपाईँलाई के भनेको छु भने हामीले हर्टिकल्चर स्टार्ट भएको जम्मा एक दिन भयो। आज हामी सेकेन्ड डेमा छौँ, आज हामी सेकेन्ड डेमा छौँ र सेकेन्ड डे मध्येमा हामीले हर्टिकल्चर विषय स्टार्ट गरेका छौँ। र हर्टिकल्चर विषयमा अस्ति मैले तपाईँलाई हर्टिकल्चरको एउटा इन्ट्रोडक्सनको कुरा गरेँ, एउटा इन्ट्रोडक्सनको कुरा गरेको थिएँ। त्यसपछि अर्को मैले यसको चाहिँ सम्भावना अथवा हामीले चाहिँ यसको स्कोपको बारेमा हामीले कुरा गरेका थियौँ। र त्यसपछि अर्को हामीले के कुरा गरेका थियौँ भन्नुहुन्छ भने नेपालमा बागवानी क्षेत्रमा देखा परेका समस्याहरू, बागवानी क्षेत्रमा देखा परेका समस्याहरूको बारेमा हामीले कुरा गरेका थियौँ। र त्यसपछि अर्को हामीले के कुरा गरेका थियौँ त भन्नुहुन्छ भने अनि बागवानी क्षेत्रका समस्याहरू र अर्को समाधानका उपायहरूको बारेमा मैले अस्ति तपाईँसँग छलफल गरेको थिएँ। बास ठिक छ।
र आज मैले तपाईसँग कहाँ छु र कसरी छु भने आज मैले तपाईसँग भनेको छु, आज मैले तपाईसँग अनि बागवानी विज्ञानका चाहिँ हेर्नुहोस् त, यहाँ तपाईँलाई मैले भनेको छु जलवायुका क्षेत्रहरूको कुराहरू गरेको छु मैले तपाईँलाई हो। त्यो जलवायुका क्षेत्रहरू आउन बित्तिकै हामीले दुईटा क्षेत्रहरू भनेका छौँ। एउटा क्षेत्र हामीले के भनेका छौँ त भन्नुहुन्छ भने भौगोलिक बनावटका आधारमा भनेका छौँ। हेर्नुहोस् त, एउटा हामीले के भनेका छौँ, भौगोलिक बनावटका आधारमा भनेर हामीले भनेका छौँ एउटा। र त्यसपछि अर्को हामीले के भनेका छौँ त भन्नुहुन्छ भने बागवानी विज्ञानको आधारमा भनेर मैले तपाईँलाई भनेको छु। हेर्नुहोस् त, बागवानी विज्ञानको आधारमा भनेर, बागवानी विज्ञानको आधारमा भनेर मैले तपाईँलाई भनेको छु। बास ठिक छ। अब हेरौँ है त। अब के भन्नुहुन्छ भने अब ल ठिक छ। अब यहाँले मलाई देख्नुभयो, मलाई देख्नु भएको छ, पक्कै पनि देख्नु भएको छ र बत्ती आयो। म क्लास अगाडि बढाउँछु, बत्ती आयो है त। ल ठिक छ। अब कृपया च्याटहरू चाहिँ बन्द गर्नु होला, सिधै क्लासमा जाउँ र सिधै क्लासमा गइसकेपछि यसको बारेमा अनि पछि फेरि चाहिँ डिस्कस गरौँला है त। अब हेरौँ है त। अब तपाईँलाई के हो भन्नुहुन्छ भने अब थोरै अलिकति चाहिँ यहीँ केही कुराहरू, थोरै अलिकति यहीँ केही कुराहरू हेर्छु र त्यसपछि तपाईँलाई लास्टमा मात्रै आफ्नो जिज्ञासाहरू, लास्टमा आफ्नो जिज्ञासाहरू चाहिँ कसरी मेट्ने र के मेट्ने भन्ने विषय त्यसपछि कुरा गर्छु। अब हेरौँ है, अब हामीलाई चाहिँ के भनिएको छ भने, अब हामीलाई के भनेको छ भन्नुहुन्छ भने जस्तै जलवायुका क्षेत्र, अब साथीले ख्याल गर्नुहोला, नेपालमा चाहिँ जलवायुका क्षेत्रहरू चाहिँ कतिवटा भनेर सोध्छ। नेपालमा जलवायुका क्षेत्र कतिवटा भन्दा जलवायु तिनवटा क्षेत्रहरू छ। हामीसँग कतिवटा छ? तिनवटा क्षेत्रहरू छ। एउटा हामीसँग के छ भन्नुहुन्छ भने एउटा हामीसँग चाहिँ भौगोलिक बनावटका आधारमा छ। अब तपाईँलाई सोध्छ क्या, भौगोलिक बनावटका आधारमा चाहिँ हेर्नुहोस् त कतिवटा भनेर सोध्छ। त्यति बेला के गरिदिनु पर्यो भने भौगोलिक बनावटका आधार तिनवटा जान पर्ने जस्तो के गर्नु पर्यो हेर्नुहोस् त, भौगोलिक बनावटको आधारमा कतिवटा भन्दा चाहिँ तिनवटा जान पर्यो। यसरी साथीले बुझ्नु होला। अब अर्को हेरौँ है त, यो तिनवटा मध्येमा हामी सबैलाई थाहा छ, एउटा हामीसँग चाहिँ तराई रिजन छ, तराई रिजन वास्तविक छ। अब तपाईँलाई दिन्छ क्या, अब तपाईँलाई के भन्न दिन्छ भने तराई रिजनमा चाहिँ कस्ता खालका फलफुलहरू चाहिँ उपयुक्त हुन्छ भनेर सोध्छ। तराई रिजनमा के हो भने गर्मी सहन सक्ने अथवा हेर्नुहोस् त तपाईँलाई हाई टेम्परेचर सहन सक्नेहरू चाहिँ फलफुलहरू, जस्तै आँपका कुरा गऱ्यौँ, लिचीका कुरा गऱ्यौँ, वास्तविक छ। अर्को हेर्नुहोस् त भुइँकटरा कुरा गऱ्यौँ, यो सबै के हो त भन्नुहुन्छ भने तराई क्षेत्रमा सबभन्दा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। अर्को हेर्नुहोस् त, अर्को पहाडका कुरा गर्नुहोस् त, अर्को पहाडमा के छ हेर्नुहोस् त, हामीसँग पहाडमा विशेष सुन्तला जात फलफुलहरू जस्तै कागती, निबुवा, भोगटे बास ठिक छ, अनि लगायत अनि हेर्नुहोस् त यिनी फलफुलहरू के हुन्छ भन्नुहुन्छ भने मध्य पहाड क्षेत्रमा चाहिँ उपयुक्त हुन्छ भन्न खोजेको है। अब अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्न दिन्छ भने, अर्को तपाईँलाई के भन्न दिन्छ भने साथीले ख्याल गर्नुलाई हेर्नुहोस् त। अब अर्को हामीसँग चाहिँ मैले तपाईँलाई भनेको छु हिमाली क्षेत्र, नेपालको हिमाली क्षेत्र भन्ने बित्तिकै चाहिँ सबैभन्दा बढी चाहिँ हिउँ पर्ने क्षेत्रहरू, यसको मतलब चाहिँ हिउँ सहन सक्ने, यसको मतलब सबैभन्दा बढी चिसो सहन सक्ने चाहिँ फलफुललाई हामीले हिमाली क्षेत्र अन्तर्गत चाहिँ राखेको छ भन्ने कुरा चाहिँ बुझिराख्नु होला, बास ठिक छ। अब हेर्नुहोस् त, अब यसमा चाहिँ के हो भने, यसमा चाहिँ के हो भन्नुहुन्छ भने यसका क्षेत्रफल पनि तपाईँलाई मैले राखेको छु। हेर्नुहोस् त, तपाईँलाई कतिबाट कति मिटरलाई के भन्ने, हेर्नुहोस् त कतिबाट कति मिटरलाई के भन्ने, यो कुरा तपाईँले बिर्सिनु भएन क्या। हेर्नुहोस् त, जस्तै 3400 हेर्नुहोस् त 19 मिटर हेर्नुहोस् त, तराईमा चाहिँ कति रहेछ हेर्नुहोस् त, अनि यसको टोटल भूभाग चाहिँ 3419 भूभाग ओट्याएर रहेछ, 3400 यति चाहिँ भूभाग के अरे भूभाग ओटेको रहेछ हेर्नुहोस् त। र त्यसपछि अब अर्को तपाईँलाई के भन्छ भन्नुहुन्छ भने पाँच के हेर्नुहोस् त 500 मिटरसम्मलाई हामीले के भनेका छौँ, तराई प्रदेश भनेका छौँ। अर्को 500बाट 3400 मिटरसम्म हेर्नुहोस् त, 3400 मिटरसम्मलाई हामीले चाहिँ पहाडी क्षेत्र भनेका छौँ। के भनेका छौँ? पहाडी क्षेत्र भनेर हामीले भनेका छौँ। त्यसपछि अर्को हामीले के भनेका छौँ हेर्नुहोस् त, अर्को हामीले के हजार मिटरसम्म चाहिँ हामीले चाहिँ के भनेका छौँ त भन्नुहुन्छ भने उच्च पहाड क्षेत्र भनेका छौँ। हेर्नुहोस् त, उच्च पहाड क्षेत्र भनेर हामीले अथवा हिमाली क्षेत्र भनेर हामीले भनेका छौँ। अब यो भन्दै गर्दा साथीले के कुरा विचार गरेर राखिदिनु पर्यो भन्नुहुन्छ भने अब भौगोलिक वर्णन आधारमा चाहिँ तिनवटा क्षेत्रहरू चाहिँ रहेछ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब इक्जामको हिसाबले छ नि यो सबैभन्दा इम्पोर्टेन्ट हो यो, फेरि हेर्नुहोस् त सबैभन्दा इम्पोर्टेन्ट यो हो। हेर्नुहोस् त, यहाँ तपाईँलाई भनेको छ नि नेपालको क्लाइमेट जोनको कुरा, यसबाट तपाईँलाई रिटर्न पनि आउँछ नि, नेपालमा क्लाइमेट जोन चाहिँ कतिवटा छन् अनि यसका विशेषताहरू बारे लेख्नुहोस् भनेर सोध्छ, यसका विशेषताहरू बारे लेख्नुहोस् भनेर सोध्छ। यति बेला के भन्छ भने नेपालमा हेर्नुहोस् त, मैले तपाईँलाई अगाडि भनिहालेँ, मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने नेपालमा चाहिँ हेर्नुहोस् त, नेपालमा चाहिँ फलफुल विज्ञानलाई हेर्नुहोस् है, नेपालमा फलफुल विज्ञानलाई भनाइदिन्छ एउटा, अथवा अर्को तपाईँलाई के भनाइदिन्छ भन्नुहुन्छ भने बागवानी विज्ञानलाई भनाइदिन्छ। हेर्नुहोस् त, तपाईँलाई के भनाइदिन्छ, बागवानी विज्ञानलाई भनाइदिन्छ। हेर्नुहोस् त, यो दुईटालाई दिन बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने चाहे तपाईँलाई चाहिँ फलफुल विज्ञान देला, चाहे तपाईँलाई फलफुल विज्ञान देला, चाहे तपाईँलाई बागवानी विज्ञान देला, बास ठिक छ, जे जे दिए पनि के हो भन्नुहुन्छ भने 4 प्रकारमा हावापानी पाइन्छ। हेर्नुहोस् त, 4 प्रकारमा चाहिँ विभाजन गरिन्छ भन्ने कुरा चाहिँ कहिले पनि यहाँले चाहिँ बिर्सिनु भएन। कति प्रकारमा? 4 प्रकारमा चाहिँ विभाजन गरिएको छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, यो 4 प्रकारमध्ये एकदम यसलाई बी केयरफुल साथीहरू, बुझ्नु भएको छ, एकदम बी केयरफुल। रिटर्नमा 5 नम्बर सोध्छ, 5 नम्बर सोध्छ, यो पनि साथीहरूले ख्याल गर्नु होला। अब तपाईँलाई मैले भन्दैछु, अब नेपालमा कति प्रकार हावापानी पाइन्छ भन्नुहुन्छ भने 5 प्रकार। अब हेर्नुहोस् है, नेपालमा कति प्रकार हावापानी पाइन्छ भन्ने बित्तिकै चाहिँ 5 प्रकार हावापानी जाने, कति प्रकार जाने, 5 प्रकार हावापानी पाइन्छ भनेर जाने एउटा। र त्यसपछि अब अर्को चाहिँ के हो भन्छ भने, नेपालमा कति प्रकार हावापानी? 5 प्रकार। कति प्रकार? 5 प्रकार एउटा। अर्को तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने फलफुल विज्ञानको आधारमा अथवा हेर्नुहोस् त बागवानी विज्ञानको आधारमा चाहिँ कति भागमा चाहिँ विभाजन गरिएको छ भनेर सोध्छ। त्यति बेला कति भागमा विभाजन भन्न बित्तिकै के गरिदिनु पर्यो भन्नुहुन्छ भने 4 भागमा। हेर्नुहोस् त, कति भाग भन्न बित्तिकै हेर्नुहोस् त 4 भागमा चाहिँ विभाजन गरिएको छ भन्ने कुरा चाहिँ साथीले चाहिँ बुझिराख्नु होला। अब हेर्नुहोस् त, अब यसमा चाहिँ हामीलाई के भन्छ भने क्या, अब जस्तै हामीले तराई क्षेत्र भनेका छौँ नि, सामान्य भाषामा क्वेसन एकदमै सामान्य भाषामा तपाईँलाई दिन्छ, एकदम सामान्य भाषामा दिन्छ। हामीले के भनेका छौँ, तराईमा चाहिँ के भनेका, यो ट्रपिकल रिजनहरू के हुन्छ भने, यो ट्रपिकल रिजनहरू के हुन्छ त भन्नुहुन्छ भने अनि तराई क्षेत्रको लागि चाहिँ अनि उपयुक्त अथवा तराई क्षेत्र हामीले के भन्छौँ, ट्रपिकल रिजन भन्छौँ। अर्को हामीले के भनेका छौँ, अर्को हामीले उपोष्ण सब ट्रपिकल भनेका छौँ नि। हेर्नुहोस् त, यो सब ट्रपिकल भन्ने बित्तिकै के भन्छौँ भन्नुहुन्छ भने नेपालको मध्य पहाड क्षेत्र अथवा यसलाई हामीले भन्छौँ सब ट्रपिकल उपोष्ण, यसलाई हेर्नुहोस् त क्षेत्र भनेका छौँ। कहिलेकाहीँ हावापानी भन्छ, कहिलेकाहीँ हेर्नुहोस् त उष्ण हावापानी, उपोष्ण हावापानी, समशीतोष्ण हावापानी, शीतोष्ण हावापानी भन्न पनि यसलाई मिल्दछ बास, ठिक छ। र अर्को कुरा के पनि मिल्छ भने, अर्को कुरा के पनि मिल्छ भन्नुहुन्छ भने जुन ट्रपिकल रिजन कुरा गरेको छ नि, उष्ण प्रदेशको कुरा गरेको छ नि, अब तपाईँलाई दिन्छ क्या हेर्नुहोस् त ट्रपिकल रिजनमा चाहिँ कस्ता खालका चाहिँ हेर्नुहोस् त तपाईँलाई चाहिँ हेर्नुहोस् त फलफुलहरू चाहिँ उपयुक्त हुन्छ भनेर सोध्छ। यति बेला कस्ता भनेको हेर्नुहोस् त आँप, लिची, भुइँकटर, मेवा, सुपारी, नरिवल, केरा, रुखड, यति बालीहरू के हो भन्नुहुन्छ भने नेपालको ट्रपिकल क्षेत्रमा चाहिँ सबभन्दा बेस्ट हुन्छ भन्न खोजेको। तपाईँलाई सोध्छ अब सामान्य भाषामा ट्रपिकल हावापानी अथवा उष्ण हावापानीमा चाहिँ खेती गर्न सकिने उपयुक्त बाली कुन हो भनेर सोध्छ। त्यति बेला यही फलफुल बालीहरू हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अर्को तपाईँलाई हेर्नुहोस् त 60बाट कति रहेछ, 500 मिटरसम्मलाई हामीले के भन्छौँ, ट्रपिकल रिजन भन्दा रहेछौँ। टेम्परेचर कति रहेछ, 24 भन्दा चाहिँ बढी रहेछ। हेर्नुहोस् 24 डिग्री सेन्टिग्रेड भन्दा चाहिँ बढी टेम्परेचर के रहेछ त भन्नुहुन्छ भने उष्ण हावापानीमा रहेछ भन्ने कुरा चाहिँ बुझिराख्नु होला है। अब अर्को हेर्नुहोस् त, अर्को हामीसँग के छ, उपोष्ण हावापानी, यसलाई हामीले के भन्छौँ, सब ट्रपिकल भन्छौँ। कति रहेछ, मैले अगाडि भनिहालेँ। हेर्नुहोस् त सब ट्रपिकल हावापानीमा विशेषतया सुन्तला जात हेर्नुहोस् त, सुन्तला, स्याउ के अरे सरी हेर्नुहोस् त सुन्तला, जुनार अनि भोगटे, निबुवा, कागती बास्टेक छ। यो सबै चाहिँ के हो भन्छ भने सब ट्रपिकल रिजनमा उपयुक्त हुन्छ अथवा के हो भन्छ भने उपोष्ण हावापानीमा चाहिँ सबैभन्दा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। समुद्र सतहबाट कति, 500बाट 1500 मिटर हो भने औसत के अरे टेम्परेचर कति रहेछ, 17बाट 24 रहेछ। कति रहेछ, 17बाट 24 डिग्री सेन्टिग्रेड टेम्परेचर रहेछ भन्ने कुरा चाहिँ बुझिराख्नु होला। अब हेर्नुहोस् त, अर्को हामीसँग के छ भने समशीतोष्ण क्षेत्र अथवा चाहिँ माइल्ड रिजन भनेको छ। हेर्नुहोस् त, अब हेर्नुहोस् त यो भन्न खोजेको कस्तो भन्नुहुन्छ भने एकदम हेरौँ है, यो समशीतोष्ण भनेको छ नि तपाईँलाई सोध्छ क्या नेपालमा सबभन्दा बढी चाहिँ पाइने हावापानी कुन भन्न सोध्छ अथवा नेपालमा सबभन्दा बढी मात्रामा पाइने हावापानी कुन भन्न सोध्छ। त्यति बेला सबैभन्दा बढी पाइने हावापानी भनेको यही समशीतोष्ण क्षेत्र कुन हो, यही तपाईँको समशीतोष्ण क्षेत्र हो भन्ने कुरा चाहिँ साथीले चाहिँ बुझिराख्नु होला बास, ठिक छ। अथवा अर्को तपाईँलाई के भन्न सोध्छ भने क्या, अर्को तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने बिउ उत्पादनको दृष्टिकोणले हेर्नुहोस् है, बिउ उत्पादनको दृष्टिकोणले तलका मध्ये कुन हावापानी चाहिँ सबैभन्दा उपयुक्त हुन्छ भनेर सोध्छ। त्यति बेला के हो भने बिउ उत्पादनको दृष्टिकोणले भन्न बित्तिकै के गरिदिनु पर्यो भन्छ भने जुन समशीतोष्ण क्षेत्र अथवा माइल्ड रिजन भनेको छ नि, यो बिउ उत्पादनको दृष्टिकोणले र नेपालमा सबभन्दा बढी पाइने हावापानी भनिन्छ बास, ठिक छ। यो क्षेत्र भनेको छुट्टै कुरा भइहाल्यो, क्षेत्र भनेको योभन्दा चाहिँ माथि र योभन्दा तलको क्षेत्र भइहाल्यो र हावापानी कुरा गर्नुहुन्छ भने सबभन्दा बढी पाइने हावापानी र बिउ उत्पादनको दृष्टिकोणले चाहिँ सबैभन्दा बेस्ट हावापानी हो भनेर भन्न खोजेको है त। अर्को शीतोष्ण हावापानी भनेको छ, बढी यो अटोमेटिक यहाँलाई थाहा छैन त। शीतोष्ण हावापानी आउन बित्तिकै यहाँलाई के थाहा छ भन्नुहुन्छ भने सबैभन्दा बढी चिसो सहन सक्ने बालीहरू जस्तै स्याउ हेर्नुहोस् त, अर्को हेर्नुहोस् त, अर्को तपाईँलाई स्याउ सँगसँगै हेर्नुहोस् त, अर्को ओखर हेर्नुहोस् त, नास्पति हेर्नुहोस् त, बास्टिक छ, अनि आरु बकडा, यो सबै के हो त भन्नुहुन्छ भने हामीले केमा राख्दछौँ भने शीतोष्ण क्षेत्र अथवा टेम्पेरेट रिजनभित्र राखिन्छ भन्ने कुरा चाहिँ साथीले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब यसमा कति रहेछ, 2000 मिटरभन्दा माथि र कति हुँदो रहेछ हेर्नुहोस् त, 10 डिग्री सेन्टिग्रेड। हेर्नुहोस् त, यसले भन्न खोजेको के हो भन्नुहुन्छ भने, यसले भन्न खोजेको हेर्नुहोस् त, अनि 10 डिग्री सेन्टिग्रेड र 0 यसले भन्न खोजेको यो बिचमा चाहिँ हुन्छ भन्न खोजेको हेर्नुहोस् त, यो बिचमा चाहिँ 0 देखि 10 भन्न खोजेको यसको मतलब हेर्नुहोस् त, 0 देखि 10 सम्मलाई चाहिँ हामीले चाहिँ के भन्दा र सोध्दा भन्नुहुन्छ भने यो चाहिँ तपाईँको टेम्परेचर अनि शीतोष्ण अथवा टेम्परेट चाहिँ तपाईँको रिजनमा पाइँदो रहेछ भनेर हामीले भनेका छौँ। अब मैले तपाईँलाई भनेको छु, मैले अगाडि तपाईँलाई के भनेको छु भने नेपालमा कतिवटा चाहिँ भौगोलिक क्षेत्र छ भन्दा 3टा क्षेत्र भनेको छु। अर्को मैले तपाईँलाई के भनेको छु, अर्को मैले तपाईँलाई के भनेको छु त भन्दा, अर्को मैले तपाईँलाई के भनेको छु त भन्नुहुन्छ भने, अर्को मैले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने तपाईँलाई हेर्नुहोस् त, अनि नेपालमा कति प्रकार हावापानी पाइन्छ भनेर सोध्छ, 5 प्रकार हावापानी भनेको छु। हेर्नुहोस् त, यसमा के हो यो उष्ण हावापानी, उपोष्ण हावापानी, समशीतोष्ण हावापानी, शीतोष्ण हावापानी, एउटा टुन्डा हावापानी, टुन्डा हावापानी बास, ठिक छ। हो, यो सहित कतिवटा हावापानी, कतिवटा 5वटा। फलफुल विज्ञानको आधारमा अथवा बागवानी विज्ञानको आधारमा चाहिँ अनि कतिवटा जलवायुका क्षेत्र भन्न सोध्छ, 4वटा क्षेत्र, कतिवटा 4वटा क्षेत्रहरू। अथवा अनि फलफुल विज्ञान अथवा बागवानी विज्ञानको आधारमा चाहिँ कतिवटा हावापानी भन्न सोध्छ, 4वटा हावापानी, कतिवटा 4वटा हावापानी बास, ठिक छ। अनि यहाँसम्म साथीहरूलाई चाहिँ केही छ छैन, यहाँले चाहिँ मलाई चाहिँ यहाँले चाहिँ च्याट गर्न सक्नुहुन्छ। यहाँले चाहिँ यो दुईटा केसमा चाहिँ यहाँहरू केही जिज्ञासा छ भने जिज्ञासा चाहिँ तपाईँहरूसँग लिन्छु, 2 मिनट तपाईँलाई के अरे सोध्ने क्वेसन दिन्छु है त। ल ठिक छ, ल ठिक छ। अनि अरू के भन्न भन्नुभएको छ, म तपाईँलाई ल ठिक छ यता बनाइदिन्छु, केही छ भने 1 मिनट 2 मिनट च्याट गर्नुहोस्। ल ठिक छ, ल ठिक छ। यसो नगर्ने अस्मिता बराल, मैले यसलाई तपाईँलाई अपडेट गरेर पठाएको छु है, मैले तपाईँलाई अपडेट गरेर पठाएको छु अस्मिता है। त्यसपछि अर्को चाहिँ ट्रपिकल रिजनको हाइट मैले भनिहालेँ, मैले यसलाई अपडेट गरेर पठाएको छु। सर उच्च पहाड र हिमाली प्रदेशमा 5000 मिटरसम्म होइन र भनेर भन्नुभएको छ। यसो गर्ने त्यसो नगर्ने, बुझ्नु भएको छ नि, यही डेटा नै यहाँले पढ्ने है। त्यसपछि अरू साथीहरूको चाहिँ के छ, ट्रपिकल रिजन मैले यो यसको बारेमा तपाईँलाई भनिहालेँ, यसको बारेमा तपाईँलाई मैले भनिहालेँ। त्यसपछि अर्कोले सोध्नु भएको छ, सर मैले टेम्परेट रिजन र टेम्परेट रिजन अनि दुवैमा अनि एप्पल आयो भने के गर्ने भनेर भन्नुभएको छ। टेम्परेट रिजनमा जाने, लक्ष्मी चौधरी टेम्परेट रिजनमा जाने है। त्यसपछि अनि बुकमा सरले भनेको डेटा छ भन्नुभयो, बुकमा यही डेटा छ। माइलो टेम्परेटमा सिट्रस अनि फ्रुट अनि होइन र भनेर भन्नुभएको छ। मैले तपाईँलाई भने माइलो टेम्परेटमा चाहिँ त्यसो होइन, बुझ्नु भएको छ नि। यो यसभन्दा चाहिँ यो उपोष्ण छ नि सुन्तला जातको लागि यो बेस्ट छ, बुझ्नु भएको छ नि, यो बेस्ट छ सुन्तला जातको लागि है, यति चाहिँ बुझ्नुहोस् है। त्यसपछि अर्को चाहिँ मैले अस्मिता बरालले भनेको कुरा अगाडि भनिसकेँ है त। अब ल ठिक छ, ल ठिक छ, मैले अपडेट गरेर पठाएको छु, त्यो भएर अपडेट गरेकै कुराहरू यहाँले पढ्नुपर्नेछ है त। सुन्तला त अनि ट्रपिकल होइन र सब ट्रपिकल होइन र, यहीँ छ त, यहीँ कहाँ छ यहाँ सुन्तला सब ट्रपिकल भने यहीँ छ त, होइन र भनेर मलाई किन भन्नुहुन्छ अजय प्रसाद कुशवाहा, यहीँ छ त सुन्तला सब ट्रपिकल, सुन्तला सब ट्रपिकल कहाँ देख्नु भएको छ, यहीँ त छ त, होइन र भने सर। त्यसपछि अनि रिटर्न पनि हजुर बाटै अनि चेक अनि गराउन पाए हुन्थ्यो भनेर भन्नुभएको छ। अब यस्तो छ, अनलाइनमा त्यो अलिकति गाह्रो हुँदो रहेछ। उखुको समर्थन मूल्य चाहिँ नयाँ आएको हो, नयाँ आएको हो है, नयाँ आएको है। ल ठिक छ, ल ठिक छ, ल म अब तपाईहरुसँग अगाडि बढेँ है त, अगाडि बढौँ। अब अर्को हेरौँ है त। अब अर्को हामीसँग के छ भन्नुहुन्छ भने बगैँचा स्थापना अथवा गार्डन इस्टाब्लिसमेन्टको कुरा गरेको छ। अब हेरौँ है त, तपाईँलाई एउटा कुरा के हो भन्नुहुन्छ भने जहिले पनि के हो भन्नुहुन्छ भने बगैँचालाई हेर्नुहोस् त, बगैँचालाई के हो भन्नुहुन्छ भने प्रभावकारी रूपमा चाहिँ अगाडि बढाउनलाई हेर्नुहोस् है, बगैँचालाई प्रभावकारी रूपमा अगाडि बढाउन लागि अथवा के हो भन्नुहुन्छ भने व्यवस्थित तरिकाले हेर्नुहोस् त, तपाईँलाई के हो भने व्यवस्थित तरिकाले चाहिँ लामो समयसम्म उत्पादन लिनको लागि हेर्नुहोस् त, लामो समयसम्म उत्पादन लिनको लागि बगैँचालाई के हो भन्नुहुन्छ भने व्यवस्थित गर्नुपर्नेछ भन्न खोजेको भाष, ठिक छ। अब हेर्नुहोस् त, बगैँचालाई व्यवस्थित गर्दै गर्दा के हो भन्नुहुन्छ भने दुईटा कुराहरू कोड गरेको छ। हेर्नुहोस् त, एउटा हामीलाई चाहिँ स्थानको छनौट, हेर्नुहोस् त, एउटा हामीलाई के छ स्थानको छनौट कुरा गरेको छ र अर्को हामीलाई के हो कुरा गरेको छ भने, अर्को हामीलाई के हो कुरा गरेको छ भन्नुहुन्छ भने अर्को हेर्नुहोस् त फलफुलको छनौट। अब तपाईँलाई सोध्छ, तपाईँलाई के भन्न सोध्छ भने फलफुल बगैँचालाई व्यवस्थित र व्यवसायी रूपमा अगाडि बढाउन चाहिँ अनि कुनको उल्लेखनीय भूमिका रहन्छ भन्न सोध्छ। यति बेला के हो भने एउटा साइट सेलेक्सन र अर्को चाहिँ के हो भने प्लान्टको सेलेक्सन। एउटा के हो, एउटा चाहिँ साइट सेलेक्सन, एउटा के हो साइट सेलेक्सन र अर्को मैले तपाईँलाई के भनेको छु भने प्लान्टको सेलेक्सन। बास ठिक छ। यो दुईटा कुरामा हेर्नुहोस् त, यो दुईटा कुरामा के हुनुपर्नेछ भन्नुहुन्छ भने अलि बढी चाहिँ फोकस हुनुपर्नेछ भनेर तपाईँलाई भन्न खोजेको है त। अब हेर्नुहोस् त, अब यसमा चाहिँ हामीलाई के भन्छ भन्नुहुन्छ भने एउटा कुरा चाहिँ अब हेरौँ है, अब ख्याल गर्नुहोस् त, स्थानको छनौट गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर सोध्छ। अब हेर्नुहोस् त, स्थान छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू के हो भन्दा हेर्नुहोस् त, एउटा हामीसँग जग्गाको अवस्था राम्रो हुनु पर्यो, अर्को सिँचाइको अवस्था पनि राम्रो हुनु पर्यो, अर्को यातायात क्षेत्र चाहिँ नजिक हुनु पर्यो। हेर्नुहोस् त, यातायात क्षेत्र नजिक हुनु पर्यो यसरी, अर्को बजार व्यवस्था हुनु पर्यो र प्रभावकारी वातावरण बास, ठिक छ। यो सबै के हो त भन्नुहुन्छ भने तपाईँलाई मैले भनिहालेँ स्थानको छनौट गर्दा चाहिँ यस्ता कुरामा चाहिँ ध्यान दिनु पर्दछ भनेर तपाईँलाई भन्न खोजेको है त। अब अर्को हेर्नुहोस् त, अर्को फलफुलो छनौट भनेको छ। अब तपाईँलाई सोध्छ फलफुल छनौट गर्दा ध्यान दिनुपर्ने कुराहरू कुन हो भनेर सोध्छ। यति बेला हावापानी हेर्नुहोस् त, एउटा के हुनु पर्यो उपयुक्त हावापानी यसरी, अर्को के हुनु पर्यो बजार व्यवस्था अथवा मार्केटहरूको चाहिँ म्यानेज गर्नु पर्यो यसरी, अर्को के हुनु पर्यो पानीको व्यवस्था चाहिँ ठिक खालको पानीको व्यवस्था हुनु पर्यो, अर्को के हुनु पर्यो बिरुवाको किसिम राम्रो हुनु पर्यो बास, ठिक छ। अब मैले तपाईँलाई भनिहालेँ स्थानको छनौट र तपाईँको चाहिँ फलफुलको छनौटमा चाहिँ ध्यान दिनुपर्छ भनेर यसरी साथीले चाहिँ बुझिराख्नु होला है त। अब अर्को हेर्नुहोस् त, यो सोधिरहने क्वेसन हो फेरि, बुझ्नु भएको छ नि, जुन बगैँचा रेखाङ्कन कुरा एकदम सोधिरहने क्वेसन हो, एकदम सोधिरहने क्वेसन हो। यो पनि साथीले बी केयरफुल भएको ठिक छ, एकदम बी केयरफुल है, एकदम बी केयरफुल। तपाईँलाई के भन्न सोध्छ भन्नुहुन्छ भने बगैँचा अथवा हेर्नुहोस् त गार्डन इस्टाब्लिसमेन्ट गर्दा अथवा चाहिँ हेर्नुहोस् त बगैँचाको रेखाङ्कन गर्दा चाहिँ कतिवटा विधिहरू अवलम्बन गरिन्छ भनेर सोध्छ क्या, कतिवटा विधिहरू अवलम्बन गरिन्छ भनेर सोध्छ। यति बेला चाहिँ कतिवटा विधि भनेर हेर्नुहोस् त पाँचवटा विधिहरू हेर्नुहोस् त, बगैँचा रेखाङ्कन गर्दा चाहिँ कतिवटा विधिहरू अवलम्बन गरिन्छ भनेर सोध्छ। त्यति बेला कतिवटा भन्दा चाहिँ पाँचवटा विधिहरू, यो कुरा साथीले बिर्सनु भएन। नम्बर 1 बास, ठिक छ। अब अर्को नम्बर 2 के छ हेर्नुहोस् त, अब अर्को तपाईँलाई के भन्छ भन्नुहुन्छ भने म नम्बर 2 को कुरा गरेको छु, नम्बर 2 को कुरा गरेको छु हेर्नुहोस् त, एउटा चाहिँ कतिवटा विधि, पाँचवटा विधि, पाँचवटा विधि भने एउटा वर्गाकार तरिका, अर्को आयताकार तरिका, अर्को त्रिभुज वा षट्कोणाकार तरिका बास, ठिक छ। यो तरिकाले के हो भने अब यो तरिकाले साथीले ख्याल गर्नुहोस् त, यो तरिकाले ख्याल गर्नु हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब यो तरिकाले के चाहिँ गरिन्छ भनेको, यो तरिकाले के चाहिँ गरिन्छ भने साथीले ख्याल गर्नु होला, मैले भनिहालेँ। अब बिरुवा बगैँचा रेखाङ्कन गर्दा कति पाँचवटा तरिका, कतिवटा पाँचवटा तरिका वास्तविक छ। अब हेरौँ है त, जस्तै वर्गाकार तरिका अथवा स्क्वायर सिस्टममा कुरा गरेको छौँ, यसलाई पनि एकदम साथीले ख्याल गर्नुहोस् है। जस्तै हामीले भने स्क्वायर सिस्टम भन्न खोजेको कस्तो भन्नुहुन्छ भने हामीसँग यो हेर्नुहोस् त, यो भयो नि त हेर्नुहोस् त, अब यस्तो खालको भयो नि त हेर्नुहोस् त, यो खालको भयो नि त हेर्नुहोस् त, यो हेर्नुहोस् त, अब यहाँ एउटा बिरुवा, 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 यहाँ एउटा बिरुवा बास, ठिक छ। यसको के हुन्छ, यसको दूरी, यसको दूरी, यसको दूरी, यसको दूरी, यसको दूरी र यसको दूरी, यो दूरीहरू के हुन्छ भने बराबर हुन्छ। के हुन्छ, दूरीहरू बराबर हुन्छ बास, ठिक छ। लाइनको दूरी र बोर्डको दूरी बराबर हुन्छ। के हुन्छ, लाइनको दूरी र चाहिँ बोर्डको दूरी बराबर हुन्छ भन्न खोजेको है त बास, ठिक छ। अब हेरौँ है त, अब यो दुईटा बराबर हुँदै गर्दा अब साथीले ख्याल गर्नुहोस् त है, अब हेर्नुहोस् त, यो दुईटा बराबर हुँदै गर्दा हेर्नुहोस् त, अब हेर्नुहोस् त, यो दुईटा बराबर हुँदै गर्दा अब यहाँ तपाईँलाई बिरुवाको बोर्डको दूरी बराबर हुन्छ, मैले भर्खर भनिहालेँ। वर्गको प्रत्येक कुना बिरुवा हेर्नुहोस् त, हेर्नुहोस् त, प्रत्येक कुनामा के हुन्छ, बिरुवा लगाइन्छ हेर्नुहोस् त। अर्को तपाईँलाई के भन्छ हेर्नुहोस् त, अर्को तपाईँलाई के भन्छ भन्नुहुन्छ भने यो विधि समथर, यो तपाईँलाई सोधेको छ नि, समथर जग्गामा चाहिँ हेर्नुहोस् त कुन विधिबाट चाहिँ बगैँचाको चाहिँ रेखाङ्कन गर्न उपयुक्त हुन्छ भनेर सोध्छ। त्यति बेला चाहिँ हेर्नुहोस् त कुन विधि भन्ने बित्तिकै चाहिँ त्यति बेला यही चाहिँ वर्गाकार तरिका हो भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को आयताकार तरिका अथवा रेक्ट्याङ्गुलर सिस्टम भनेर भनेको छ हेर्नुहोस् है। अब यो रेक्ट्याङ्गुलर सिस्टममा के भन्छ, यसको हेरौँ, अरू सबै कुरा सेम हुन्छ, यो दुईटा दूरी फरक हुन्छ क्या, अनि अरू सबै कुरा सेम हुन्छ, यो दुईटा कुरा फरक हुन्छ, बास ठिक छ। यो भनेको के हो त भन्नुहुन्छ भने रेक्ट्याङ्गुलर सिस्टम हो भन्ने कुरा चाहिँ बुझ्नु होला। बोर्डको दूरी लाइनको दूरी फरक फरक राखी वर्गाकार तरिका हेर्नुहोस् त, वर्गाकार जस्तै रेखाङ्कन गर्ने तरिकालाई आयताकार भनेका छौँ। अर्को त्रिभुजकार भनेका छौँ नि। अब त्रिभुज कस्तो बनाउनुहोस् त, यो खालको त्रिभुज बन्छ क्या हेर्नुहोस् त, यो खालको त्रिभुज बन्छ हेर्नुहोस्, यसरी त्रिभुज बन्छ नि त, यसरी त्रिभुज बन्छ नि त हेर्नुहोस् त, यसरी त्रिभुज बन्छ नि त, यसरी हो। यो भनेको के हो त भने त्रिभुजकार तरिका के हो, त्रिभुजकार तरिका हो भन्ने कुरा चाहिँ यसरी साथीले चाहिँ बुझ्नु होला। अब हेर्नुहोस् त, अब यसमा चाहिँ तपाईँलाई के भन्छ भन्नुहुन्छ भने अब हेर्नुहोस् त, एउटा बुँदा एउटा बिरुवा हेलाउँछ, एउटा बिरुवा हेलाउँछ, एउटा बिरुवा यहाँ, एउटा बिरुवा यहाँ, एउटा बिरुवा यहाँ, यो तरिकाले तपाईँलाई के गरेको हुन्छ भने बिरुवाहरू लगाएको हुन्छ, के हुन्छ बिरुवाहरू चाहिँ लगाइएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब एउटा यो फिलर प्लान्ट भनेको छ नि, यसलाई एकदम ख्याल गर्नुपर्ने छ है। कहिलेकाहीँ तपाईँलाई दिन्छ क्या, जस्तै तपाईँलाई के दिन्छ भने फिलर प्लान्ट भनेको के हो भनेर दिन्छ। फिलर प्लान्ट भनेको के हो भन्नुहुन्छ भने मुख्य बगैँचाको बिचमा हेर्नुहोस् है, मुख्य बगैँचाको बिचमा के हुन्छ, मुख्य बगैँचाको बिचमा के हुन्छ भने छिटो छोटो समयमा, छिटो छोटो समयमा खाली ठाउँलाई उपयोग गरेर, खाली ठाउँलाई उपयोग गरेर चाहिँ अनि आम्दानी अथवा उत्पादन लिने उद्देश्य लगाएका बिरुवालाई हामीले के भन्छौँ भन्दा फिलर प्लान्ट भन्छौँ। यो फिलर प्लान्ट के हुनेछ, होचो हुनेछ, के हुनेछ, सानो हुनेछ, सानो हुनेछ, होचो हुनेछ र छिटै उत्पादन दिने खालको हुनेछ। बास ठिक छ। जस्तै हामीले अदुवा, बेसार, लेगेम क्रप हेर्नुहोस् त, लेगेम क्रप बास ठिक छ, साइड साइडमा केराहरू बास ठिक छ। यो सबै के हो त भन्नुहुन्छ भने हामीले फिलर प्लान्टको रूपमा चाहिँ भनेका छौँ। बास ठिक छ। अब तपाईँलाई दिन्छ नि, अब तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने जस्तै फिलर प्लान्ट कस्ता प्रयोग गर्ने भनेर सोध्छ, होचो बिरुवा, छिटो उत्पादन दिने बिरुवा, यस्ता बिरुवाहरू चाहिँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ बिर्सिनु भएन एउटा। अब अर्को तपाईँलाई दिन्छ ट्रायङ्गुलर, यो फिगर बनाउनु पर्छ है, पछि फाइनलमा रिटमा फिगर बनाउनु पर्छ है। अब ट्रायङ्गुलर टक्क टक्क यसरी चाहिँ ट्रायङ्गुलर बनाइन्छ भन्न खोजेको यहाँ यही कुरा भन्छ। एकचोटि हेर्नु साथीहरूले है। अब यसमा प्रत्येक तीनवटा बोर्डले त्रिभुज र एकवटा बोर्ड केन्द्रमा राखेर वरपरका छवटा बोर्डले षट्कोणहरू चाहिँ बनाउँदो रहेछ भन्न खोजे हो। होचा जातका बिरुवाहरू यस विधिबाट लगाउन के रहेछ, होचा जातका बिरुवाहरू यो विधिबाट लगाउन उपयुक्त हुन्छ भनेको यसरी षट्कोण विधिबाट रेखाङ्कन गर्दा वर्गाकार तरिकाभन्दा 15 यो सोधिरहने क्वेसन एकदम आउट क्वेसन हो, हेर्नुहोस् है, यो एकदम सोधिरहने क्वेसन, यो कुरा तपाईँले ख्याल गर्नु होला। तपाईँले के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने क्या, अब हेर्नुहोस् त, तपाईँले के कुरा ख्याल गरिदिनु पर्यो भन्नुहुन्छ भने षट्कोण विधिबाट रेखाङ्कन गर्दा वर्गाकार तरिकाभन्दा कति प्रतिशत बढी बिरुवा हटाउँछ भनेर सोध्छ, 15% कति हो, 15% यसरी। अर्को तपाईँलाई के भन्नु सोध्छ, 15% बढी बिरुवा चाहिँ कुन विधिबाट बगैँचा रेखाङ्कन गर्दा हटाइन्छ भनेर सोध्छ, त्यति बेला यही विधिबाट भन्ने कुरा चाहिँ बुझ्नु होला। जग्गा कम भएको ठाउँमा उपयुक्त, एक्जाम हिसाबले यो भन्दा सबैभन्दा चाहिँ इम्पोर्टेन्ट हो भन्ने कुरा चाहिँ बुझ्दिने है। बत्ती गयो साथीहरू, के गर्ने है, बत्ती गयो, बत्ती गयो, बत्ती गयो। अब मैले तपाईँलाई अहिले त झड्याम्मै गयो कि झड्याम्मै गयो, बत्ती गयो। अब आजलाई क्लास यति नै हुन्छ है त, आजलाई क्लास यति नै हुन्छ, आजलाई क्लास यति नै हुन्छ है, है ल ठिक छ, आजलाई यति नै हुन्छ। बत्ती झड्याम्मै गयो कि आजलाई यति हुन्छ र त्यसपछि बाँकी त्यही पनि एकैछिन वेट गरौँ, त्यही पनि एकैछिन वेट गरौँ न, एकछिन वेट गरौँ न, 5 मिनट वेट गरौँ है, 5 मिनट वेट गरौँ। 6:47 भयो, 6:47 भयो, 5 मिनट वेट गरौँ है, है, 5 मिनट वेट गरौँ है, 5 मिनट वेट गरौँ है, 5 मिनट वेट गरौँ है।
अब हेरौँ है त, अब हामी त्यही कुरामा कन्टिन्यू छौँ, त्यही कुरामा हामी कन्टिन्यू छौँ। अब साथीले ख्याल गर्नु होला। अब हेरौँ है, अब हामीलाई चाहिँ के भनेको त भन्छ भने हामीलाई जुन मैले ट्रायङ्गुलर कुराहरू गरिरहेको थिएँ, कस्तो खालको ट्रायङ्गल हुन्छ र त्यसपछि चाहिँ कस्तो खालको हेर्नुहोस् त, है, कस्तो खालको ट्रायङ्गल कुरा गरेको छु र त्यसपछि अर्को मैले तपाईँलाई के भनेको छु भन्छ भने ट्रायङ्गल सँगसँगै चाहिँ जस्तै फिलर प्लान्टहरू विशेषतया के हो भन्नुहुन्छ भने मैले तपाईँलाई फिलर प्लान्टको कुराहरू गरिरहेको छु, बास ठिक छ। जुन फिलर प्लान्ट बिचमा लगाइन्छ भनेको छु, होचा लगाइन्छ भनेको छु र छिटो उत्पादन दिने उद्देश्य लगाइन्छ, यो कुरा पनि मैले चाहिँ यहाँलाई भनिसकेको छु, बास ठिक छ। अब यति भनिसकेपछि अब यहाँले चाहिँ योभन्दा अगाडि हामी बढ्छौँ है त, योभन्दा अगाडि हामी बढ्छौँ। एकचोटि हेर्नुहोस्, यसको तपाईँले फाइनलमा फिगर पनि बनाउनु पर्छ है, रिटर्नमा फिगर पनि बनाउनु पर्छ है, फाइनलमा फिगर पनि बनाउनु पर्छ है। अब हेर्नुहोस् त, अब अर्को कुरा यहाँ तपाईँलाई के भन्छ भने अब अर्को कुरा तपाईँले ख्याल गर्नु होला। हेर्नुहोस् त, अब हेर्नुहोस् त, अब हामीसँग चाहिँ अर्को पञ्चकार तरिका भनेको छ नि, पञ्चकार तरिका भनेको छ। हेर्नुहोस् त, पञ्चकार तरिका भनेको छ। हेर्नुहोस् त, यो पञ्चकार हेर्नुहोस् त, यो हामी यो खालको बनाउँछौँ नि, यो खालको हामी बनाउँछौँ नि, हेर्नुहोस् त, यो खालको हामी बनाउँछौँ नि, हेर्नुहोस् त। हो, यसलाई हामीले के भन्छौँ त भने पञ्चकार विधि भन्छौँ। यहाँ लगाइन्छ बिरुवा, यहाँ लगाइन्छ बिरुवा, यहाँ लगाइन्छ बिरुवा, यहाँ लगाइन्छ बिरुवा, यहाँ लगाइन्छ, बास ठिक छ। यो भन्न खोजे है त। अब यसमा तपाईँलाई के भन्छ भने यस तरिकाबाट बगैँचा रेखाङ्कन गर्दा वर्गाकार तरिका हो भन्दा 80 देखि 90 अथवा 80% बिरुवा बढी अटाउँछ भनेको छ। अगाडि हामीले के भनेका छौँ त भने बर्कार तरिका भन्दा चाहिँ 15% बढी बिरुवा अटाउँछ भनेका छौँ, 15% बढी बिरुवा अटाउँछ भनेर हामीले भनेका छौँ। अब अर्को हामीले के भनेका छौँ त भन्छ भने कति हुन्छ भन्ने बित्तिकै हेर्नुहोस् त 80 देखि 90% भनेर हामीले भनेका छौँ। अब कुनै पनि बिरुवाको दूरी 8 मिटरभन्दा बढी भएमा यो विधि तपाईँलाई तोकेर सोध्छ, 8 मिटरभन्दा बढी यसरी यो रूपान्त तरिका हो, तपाईँलाई दिन्छ सबभन्दा बढी बिरुवा चाहिँ कुन विधिबाट रेखाङ्कन गर्दा अटाउँछ भनेर सोध्छ। त्यति बेला यही तपाईँको पञ्चकार विधिबाट चाहिँ बिरुवा लगाउँदा चाहिँ सबैभन्दा बढी चाहिँ अटाउँछ भन्न खोजेको है त। अब हेर्नुहोस् त, अब अर्को चाहिँ तपाईँलाई के भन्छ भने गरा अथवा काल्ला तरिका अथवा कन्टोर सिस्टमको कुरा गरेको छु। सबैभन्दा सोधिरहने तपाईँलाई के भन्न दिन्छ, नेपालको भिरालो जमिनमा, नेपालको पहाडी क्षेत्रमा बास ठिक छ, बगैँचा रेखाङ्कन गर्दा चाहिँ कुन विधि अपनाइन्छ भनेर सोध्छ, कन्टोर सिस्टम। र हामीले के भनेका छौँ जस्तै कन्टोर सिस्टम हेर्नुहोस् त, हामीसँग कस्तो हुन्छ भने यसरी तपाईँको पहाडै पहाडै यो खालका पहाडहरू हामीसँग हुन्छ। हामी यसरी के गर्छौँ, कन्टोर लाइनहरू हामीले खिच्छौँ। हेर्नुहोस् त, हामीले के भन्छ हेर्नुहोस् त, अनि क्विन कक्ष त मैले यहाँ तपाईँलाई भने नि त, यहाँ फिगर बनाइदिएको छु नि त। हेर्नुहोस् त, अब हामीले कन्टोरमा हामीले यसरी के गर्छौँ, यसरी हामीले कन्टोर लाइन यसरी खिच्छौँ, यसरी हामीले के गर्छौँ, कन्टोर लाइनहरू खिच्छौँ। अब हेर्नुहोस् है, यसको दूरी चाहिँ बराबर हुन्छ। हेर्नुहोस् है, लाइनको दूरी के हुन्छ, बराबर हुन्छ, लाइनको दूरी के हुन्छ, बराबर हुन्छ, र बोर्डको दूरी के हुन्छ, फरक हुन्छ। अब हेर्नु, एउटा यहाँ हुन्छ, एउटा यहाँ, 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 एउटा, बास। यो तरिकाले साथीले चाहिँ बुझिराख्नु पर्यो क्या, यो तरिकाले साथीले चाहिँ बुझिराख्नु पर्यो। अब हेर्नुहोस् त, अब हामीलाई के दिन्छ भन्नुहुन्छ भने बोर्डको दूरी फरक हुन्छ, बोर्डको दूरी फरक हुन्छ र लाइनको दूरी एउटै हुन्छ। हेर्नुहोस् त, जस्तै यहाँबाट अर्को हामी रोहरू खिच्छौँ, यहाँबाट अर्को रोहरू खिच्छौँ, यो लाइनको दूरी के हुन्छ भन्नुहुन्छ भने बराबर हुन्छ भने लाइन टु लाइनको दूरी बराबर हुन्छ भने बोर्डदेखि बोर्डको दूरी चाहिँ फरक फरक राखेर चाहिँ कन्टोर अथवा चाहिँ गरा काला तरिकाबाट चाहिँ बगैँचाको रेखाङ्कन गरिन्छ भन्ने कुरा चाहिँ साथीहरूले चाहिँ बुझ्नु होला। अब यति बुझिसकेपछि मैले तपाईँलाई भनिहालेँ, नेपालको भिरालो जमिनमा, नेपालको पहाडी क्षेत्रमा वास्तविक छ कुन विधिबाट बगैँचा रेखाङ्कन गरिन्छ भनेर सोध्छ, यही विधिबाट चाहिँ रेखाङ्कन गरिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ है त, अब यसमा के भन्छ, यस विधिबाट जग्गाको रेखाङ्कन गरी बिरुवा लगाउँदा एक लाइनदेखि अर्को लाइनको दूरी बराबर बनाइन्छ। के हुँदो रहेछ, एक लाइनदेखि अर्को लाइनको दूरी के हुँदो रहेछ, बराबर हुँदो रहेछ। भर्खर मैले भनिहालेँ, भिरालो जमिनमा रेखाङ्कन गर्दा सबभन्दा उत्तम विधि मैले अगाडि भनिहालेँ, कन्टोर सिस्टम सबभन्दा उत्तम विधि हो भनेको छु। अर्को मध्यता उच्च पहाडमा बिरुवा लगाउँदा यस विधि, यो पनि मैले भर्खर भने, तपाईँलाई सोधेको छ नि, तपाईँलाई के भन्न सोधेको छ भने बिरुवा लगाउँदा के को प्रयोग गर्ने भनेर सोधेको छ, त्यति बेला के को भन्ने बित्तिकै प्लान्टिङ बोर्डको, हेर्नुहोस् त, के को भन्ने बित्तिकै प्लान्टिङ बोर्डको चाहिँ प्रयोग गरिन्छ भन्ने कुरा बिर्सिनु भएन। यो हामीसँग प्लान्टिङ बोर्ड भन्छ नि, कहिलेकाहीँ तपाईँलाई के भन्न पनि दिन सक्छ भने ए फ्रेम भन्न दिन सक्छ। हेर्नुहोस् है, कहिलेकाहीँ तपाईँलाई के दिन सक्छ, ए फ्रेम भन्न दिन सक्छ। हेर्नुहोस् है, तपाईँलाई के दिन सक्छ, ए फ्रेम पनि दिन सक्छ, ए फ्रेम पनि दिन सक्छ। यदि तपाईँलाई ए फ्रेम दिएन भने बुझ्नु भएको छ नि, प्लानिङ बोर्ड दिन्छ। जस्तै हेर्नुहोस् त, यो प्लानिङ बोर्ड कस्तो हुन्छ भने हामीले यसरी खाल्डो बनाउँछौँ नि, र हामीलाई के पनि थाहा छ भने खाल्डो बनाउँदा 1 मिटर किप बनाउनु पर्छ भनेर भनेका छौँ, 1 मिटर किप बनाउनु पर्छ भनेका छौँ। अर्को हामीले के भनेका छौँ त भन्नुहुन्छ भने माटोमा हामीसँग चाहिँ तिनवटा लेयरको माटो चाहिँ छुट्टा छुट्टै राख्नुपर्नेछ भनेर हामीले भन्छौँ। जस्तै तिनवटा लेयर मध्येमा एउटा हामीसँग चाहिँ माथिल्लो लेयरको माटो के गर्छौँ खाल्डो एक ठाउँमा, अर्को बिच लेयर माटो एक ठाउँमा, अर्को तल्लो लेयरको माटो चाहिँ हामी अर्को ठाउँमा चाहिँ राख्ने गर्छौँ है। अब हेर्नुहोस् त, अब के हो भन्नुहुन्छ भने, अब के हो भन्नुहुन्छ, अब साथीले ख्याल गर्नु होला। अब चाहिँ के हो भन्नुहुन्छ भने तिनवटा लेयरको माटो मध्येमा हेर्नुहोस् है, तिनवटा लेयरको माटो मध्येमा चाहिँ के हो भन्नुहुन्छ भने अब हामीले के गर्छौँ, जहिले पनि 1 मिटर क्युबको चाहिँ खाडलहरू खन्छौँ। यसरी कहिले खन्छौँ भन्नुहुन्छ भने 1 महिना पहिला हेर्नुहोस् त, कहिले खन्छौँ भनेर हेर्नुहोस् त, 1 महिना चाहिँ पहिला खनिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ। अब अर्को के कुरा बुझ्नुपर्नेछ भन्नुहुन्छ भने अब हामीले चाहिँ जब प्लानिङ बोर्डहरू युज गर्छौँ नि, हो त्यो प्लानिङ बोर्ड भने यस्तो खालको हेर्नुहोस् त, यसरी हामीले यो खाडल भयो, यसरी हामीले हेर्नुहोस्, जस्तै हेर्नुहोस् त, हामीले चाहिँ के गर्छौँ हेर्नुहोस् त, यो खालको हामीसँग खाडल छ हेर्नुहोस् त, हामीसँग के छ, यो खालको खाडल छ, यो खालको हामीसँग खाडल छ र हामीले यसरी चाहिँ प्लानिङ बोर्डहरू प्रयोग गर्छौँ, यस्तो खालको हुन्छ र हामी यहाँबाट बिरुवा खसाउँछौँ, जहाँनिर बिचमा पर्छ नि, हो यो बिचमा पर्ने स्थिति, यो बिचमा पर्ने ठाउँ बनाएको के हो त भने, यो बिचमा पर्ने ठाउँ बनाएको के हो त भन्नुहुन्छ भने हेर्नुहोस् त, अनि यो बिचमा पर्ने ठाउँ भनेको हेर्नु होला साथीहरूले, अनि यो भनेको प्लानिङ बोर्ड हो र प्लानिङ बोर्डले के गर्छ भने बिरुवा चाहिँ बिचमा चाहिँ पार्ने काम गर्छ भन्न खोज्यो। बिरुवा बिचमा किन रोपेको त भन्नुहुन्छ भने यताको खानेकुरा पनि सजिलै खान पाइयोस् र यता खानेकुरा पनि सजिलै खान पाइयोस् भन्ने उद्देश्यले यो गरेको भन्ने कुरा चाहिँ बुझ्नु होला। यहाँ ए फेरि भनेको छ बिरुवा लगाउँदा बिरुवालाई खालको बिचमा पार्नलाई गरिने, मैले भर्खर भनिहालेँ। अनि यसलाई प्लानिङ बोर्ड पनि भर्खर मैले भनिहालेँ। प्लानिङ बोर्ड भी सेपको हुन्छ, कहिलेकाहीँ तपाईँलाई हेर्नुहोस् है, सेप चाहिँ के हुन्छ, भी सेप हुन्छ, तर यसलाई के भनिन्छ भने ए फेरि भनिन्छ, भी सेप भन्छ भने ए फेरि भनिन्छ भन्ने कुरा बुझ्नु होला। अर्को फिलर प्लान्ट भन्नाले मुख्य फलफुल बिरुवाले उत्पादन नदिन्जेलसम्म मुख्य फलफुल बिरुवाको बिचमा अनि लगाएर हेर्नुहोस् त उत्पादन लिने साना वा होचा खालका बिरुवालाई बुझिन्छ, जस्तै मेवा, केरा, अदुवा, बेसार, यो सबैलाई हामीले के भन्छौँ भने फिलर प्लान्ट भनिन्छ। के भनिन्छ? फिलर प्लान्ट भनिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब अर्को हेर्नुहोस् त, अब मैले अगाडि भनेको कुरा एकदम बी केयरफुल है, यहाँ पनि हामीले बुझ्नुपर्नेछ है, एउटा कुरा हामीले यहाँ पनि बुझ्नुपर्नेछ। नेपालमा सबभन्दा बढी पाइने हावापानी कुन हो? समशीतोष्ण। अगाडि मैले भर्खर भने के भने समशीतोष्ण भने। अर्को मैले के भने बिउ उत्पादनको दृष्टिकोणले उपयुक्त हावापानी कुन हो? समशीतोष्ण। यो पनि मैले भर्खर तपाईँलाई भने हेर्नुहोस् त। अर्को तपाईँलाई पतझड फलफुलमा पालुवा एकदम यहाँ बुझ्नुपर्नेछ, एकदम है यहाँ बुझ्नुपर्छ है। यहाँ हामीले एउटा कुरा के कुरा विचार गरिदिनु पर्यो भन्नुहुन्छ भने पतझड फलफुल भनेको पातहरू झर्ने, हेर्नुहोस् त हामीले के भन्छौँ पातहरू झर्ने। पतझड फलफुल भनेको टेम्परेट फ्रुटहरू, ख्याल गर्नुहोस् है, पतझड भनेको के रहेछ, टेम्परेट चाहिँ फलफुलहरू छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्नेछ। अब यो टेम्परेट फ्रुटको कुरा गरेका छौँ नि, अब यो टेम्परेट फ्रुट भनेको हेर्नुहोस् त नास्पति, ओखर, आरु बोखरा, स्याउ लगायत हामीले के हुन्छ भन्नुहुन्छ भने टेम्परेट फ्रुटभित्र राखिन्छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब हेरौँ है त, अब पतझड फुल भनेको के हो, टेम्परेट भनेर हामीले भनिहाल्यौँ, बास ठिक छ। र त्यसपछि अब हेर्नुहोस् त यसमा हामीले के भनेका छौँ त भन्नुहुन्छ भन्नुहोस् त, अब हेर्नुहोस् त अब हामीले यसलाई के भनेका छौँ अनि टेम्परेटलाई इङ्ग्लिसमा हेर्नुहोस् त हामीले चाहिँ हेर्नुहोस् त डेसिडियस भनेका छौँ। हेर्नुहोस् त DECIDIOUS, हेर्नुहोस् त यसलाई हामीले के भनेका छौँ, डेसिडियस भनेका छौँ। सदाबहार फल भनेको के हो, इभरग्रिन। हेर्नुहोस् त इभरग्रिन भनेको सधैँभरि हरियो भइरहनेलाई सदाबहार भनेका छौँ, सदाबहार भनेका छौँ। अर्को डेसिडियस भनेको के हो भने पतझड भनेका छौँ। यो कुरा दुईटा कुरा बुझ्नु होला। पतझड भनेको के हो भन्नुहुन्छ भने मैले तपाईँलाई भनिहालेँ, पतझड भनेको चाहिँ नेपालको उच्च पहाडी अथवा हिमाली क्षेत्रमा लगाउने भनेको छ। हेर्नुहोस् त हिमाली क्षेत्रमा चाहिँ लगाउने भनेर मैले तपाईँलाई भनेको छु है। अब अर्को मैले तपाईँलाई के भनेको छु, अर्को मैले तपाईँलाई के भनेको छु भने अब तपाईँलाई सोध्छ, हेर्नुहोस् है यहाँ तपाईँलाई के भन्छ पतझड फलफुल हेर्नुहोस् त, अनि कहिले पालुवा आउनुभन्दा पहिले सुसुप्त अवस्था भएको बेलामा पुसमा काँटछाँट गरिन्छ भनेर सोधिरहने क्वेसन हो। तपाईँलाई के भन्न सोध्छ, काँटछाँट कति बेला गरिन्छ भनेर सोधेको छ। काँटछाँट कति बेला गरिन्छ भन्नुहुन्छ भने त्यति बेला कहिलेकाहीँ तपाईँलाई पालुवा जहिले पनि के हुन्छ भने बिरुवाको रोटेसन साथीले ख्याल गर्नुहोला। बिरुवाको रोटेसन के हुन्छ, बिरुवा रोटेसन के हुन्छ भने जस्तै हरेक फ्रुटहरू, जस्तै हेर्नुहोस् त बर्के फ्रुटहरू भनौँ न, बर्के फ्रुटहरू के गर्छौँ त भन्नुहुन्छ भने मजासँग चाहिँ भदौ असोजसम्म चाहिँ भदौसम्म हामीले टिप्छौँ र असोज र कार्तिकमा हामीले के गर्छौँ, काँटछाँट गर्छौँ। कार्तिक मङ्सिरमा हामीले के गर्छौँ, मलखाद दिन्छौँ। के गर्छौँ, मलखाद दिन्छौँ। अब हामी के गर्छौँ, चैत वैशाखमा सिँचाइ गर्छौँ। के गर्छौँ, चैत वैशाखमा सिँचाइ गर्छौँ। बास ठिक छ, यो क्रमशः रोटेसन हो। अब हिउँदे फलफुल के गर्छौँ, हिउँदे फलफुल के गर्छौँ भने कार्तिक अन्तिमसम्म हामीले के गर्छौँ भन्नुहुन्छ भने कार्तिक अन्तिमसम्म हामीले चाहिँ के गरिसक्छौँ त भन्नुहुन्छ भने टिपिसक्छौँ। अब मङ्सिर र पुसमा के गर्छौँ, अनि काँटछाँट गर्छौँ। अनि पुस माघमा के गर्छौँ, मलखाद दिन्छौँ। अर्को चैत वैशाखमा के गर्छौँ, हामीले सिँचाइ गर्छौँ। यो हरेक बालीको रोटेसन हो, बास ठिक छ।
यो हरेक बालीको रोटेसन हुँदै गर्दा मैले अहिले तपाईँलाई के भनेको छु भन्नुहुन्छ भने अब तपाईँले आँपमा कहिले सिँचाइ गरिन्छ र तपाईँ होइन सुन्तलामा कहिले सिँचाइ गरिन्छ, स्याउमा कहिले काटछाँट गरिन्छ भन्दा मैले अगाडि भनेका कुराहरू यहाँले चाहिँ सम्झिने। के सम्झिने भन्नुहुन्छ भने हरेक बर्खे फलफुलहरू चाहिँ अनि साउन भदौसम्म चाहिँ टिपिसकिन्छ, असोज र कार्तिकमा गएर काटछाँट गरिन्छ, कार्तिक मङ्सिरमा गएर मलखाद दिइन्छ र अर्को चाहिँ हेर्नुहोस् त अनि अर्को चाहिँ के गरिन्छ भन्नुहुन्छ भने अनि फागुन चैततिर के अरे चैत वैशाखमा के गरिन्छ, सिँचाइ गरिन्छ। अर्को हिउँदे फलफुलहरू चाहिँ कार्तिक अन्तिमसम्म टिपिन्छ भने अर्को मङ्सिर र पुसमा काटछाँट, पुस र माघमा मलखाद, अर्को चैत र वैशाखमा चाहिँ अनि सिँचाइ दिइन्छ भन्ने कुरा यसरी साथीले बुझ्नु होला। मैले अहिले ओभरअल बालीको कुरा गरेँ, तपाईँलाई कहिले के के दिन्छ भन्नुहुन्छ भने बाली तोकेर पनि दिन सक्छ। आँप कहिले स्याउ कहिले भन्ने बित्तिकै आँप कुन सिजनमा लगाइन्छ, हिउँदे बाली हो। अर्को अनि सुन्तला कहिले लगाइन्छ, बर्खे बाली हो, बास ठिक छ। सुन्तला कहिले हो फेरि, सुन्तला लास्ट काट्छ के अरे टिप्ने कहिले हो, कार्तिक अन्त्य मङ्सिरमा बुझ्नु भएको छ नि। काटछाँट कहिले गर्ने, पुस माघतिर काटछाँट गर्ने। अनि पुस माघमा काटछाँट गर्यो भने के गर्ने, माघ फागुनमा मलखाद दिने। अर्को के गर्ने, चैत वैशाखमा सिँचाइ गर्ने, बास ठिक छ। जहिले पनि एक महिनाको ड्युरेसनमा चाहिँ टिप्ने, काटछाँट गर्ने, हार्भेस्ट गर्ने, यस्ता कुराहरू चाहिँ यहाँले बुझ्नु पर्यो है त। अब यहाँ तपाईँलाई के भन्छ, सुसुप्त अवस्था। अब हेर्नु है, अब तपाईँलाई के भन्न दिन्छ भन्नुहुन्छ भने पतझड फलफुलमा पालुवा आउनुभन्दा पहिले हेर्नुहोस् त, कहिले अब तपाईँलाई दिन्छ क्या, पालुवा आउनुभन्दा पहिले भने कहिले भन्नुहुन्छ भने चैत वैशाखभन्दा अगाडि। पालुवा कहिले आउँछ, चैत वैशाखभन्दा अगाडि। अनि सुसुप्त अवस्था भएको बेलामा त्यति बेला के हुन्छ, सुसुप्त अवस्था भएको अथवा हामीसँग के हुन्छ, पुस्तकी माघमा। हेर्नुहोस् त के हुन्छ, पुस्तकी माघमा फागुन चैतबाट के सुरु भइहाल्छ, नयाँ पालो आउन सुरु गरिहाल्छ, नयाँ पालो आउन सुरु गरिहाल्छ। कहिलेकाहीँ तपाईँलाई दिन्छ क्या, पतझड फलफुलमा काटछाँट कति बेला गरिन्छ भनेर सोध्छ, पालो आउनुभन्दा पहिले देला अथवा सुसुप्त अवस्था भएको बेला देला अथवा पुस माघमा देला, एउटै कुरा भन्ने कुरा बुझ्नु होला। यसमा स्याउ, नास्पति, ओखर, किवी र यिनीहरू चाहिँ पर्दो रहेछ भन्न खोजेको है। अर्को सदाबहार फलफुलमा फुल फुल्नुभन्दा अगाडि फल टिपिसकेपछि, अब हेर्नु है, फुल फुल्नुभन्दा अगाडि हेर्नुहोस् त, यसले के भन्न खोज्यो हेर्नुहोस् त, फुल फुल्ने भने कहिले हेर्नुहोस् त, तपाईँलाई हेर्नुहोस् त, यहाँ तपाईँलाई के भयो, फल टिपिसकेपछि, फल टिप्ने भनेको के हो, अनि फल टिपिसके भनेको हेर्नुहोस् त, सदाबहार भनेको अनि भदौसम्म टिपिन्छ भनेको छु। फल टिपिसकेपछि भनेको के हो, अनि असोज कार्तिक बनायो, असोज कार्तिक बनायो। अथवा फुल फुल्नुभन्दा अगाडि कहिले फुल फुल्छ, माघ फागुनभन्दा अगाडि फुल फुल्छ। पालुवा आउने फुल फुल्ने भने माघ फागुन होइन भने फागुनतिर हो नि त, फागुनतिर। अब हेर्नुहोस् त, यसले के भन्न खोज्यो, अनि फुल फुल्नभन्दा अगाडि, यसको मतलब माघ फागुनभन्दा अगाडि हेर्नुहोस् त। अनि अथवा फल टिपिसकेपछि मैले तपाईँलाई भनेलाई के, अनि असोज कार्तिकभन्दा असोज कार्तिकतिर भन्न खोज्यो, मलखाद प्रयोग गर्नुपर्छ भनेको छ। त्यो भएर यसलाई यसरी आँप लिची यसलाई यसमा राखिन्छ। 1 मिटर खिपको तपाईँलाई कहिले काहीँ दिन सक्छ। एक नासो उचाइ बनाई आली खेती गर्नेलाई हिल फार्मिङ एउटै कुरा हो, कन्टोर फार्मिङ एउटै कुरा हो र टेरेस फार्मिङ एउटै कुरा हो, ठिक छ। त्यो भएर यो तरिकाले चाहिँ साथीले चाहिँ बुझ्नुपर्नेछ भन्ने कुरा चाहिँ ख्याल गर्नुहोला है। यसमा केही छ भने 1 मिनट जिज्ञासा लिन्छु, नत्र भने क्लासलाई फेरि पनि अगाडि बढाउँछु। केही छ भने च्याट गर्न सुरु गर्न सक्नुहुन्छ, च्याट गर्न सुरु गर्न सक्नुहुन्छ है।
ल ठिक छ, ल ठिक छ, ल ठिक छ। त्यसपछि अरू साथीहरूले के सोध्नु भएको छ, सर कति, सर कहाँ गर्ने अनि धेरै तनाव छ अनि पिडिएफहरू अनि पाइन्न अनि ओपन भइरहेको छैन यो पिडिएफहरू भनेर भन्नुभएको छ। तपाईँ मोबाइलमा समस्या होला है, मोबाइलमा समस्या होला। मैले हर्टिकल्चर पिडिएफ पठाएको छैन, पठायो भने खुलिहाल्छ होला। त्यसपछि अर्को चाहिँ जिके क्लास कहिलेबाट स्टार्ट हुन्छ भन्नुभएको छ। अबको 3-4 दिनबाट जिके क्लास स्टार्ट हुन्छ है, 3-4 दिनबाट जिके क्लास स्टार्ट हुन्छ। अब 3-4 दिन भनेको अब भोलि 29 भयो, पर्सि 1 गते है भइहाल्यो। प्रत्येक दिन पढाइने विषयको अनि पिडिएफ मिल्छ होला नि भनेर भन्नुभएको छ। प्रत्येक दिन होइन, सर्लक्क सबै मिल्छ। हर्टिकल्चर पठाएको छैन, सर्लक्क सबै पठाइदिन्छु हर्टिकल्चर, र हर्टिकल्चर सक्न 8-10 दिन लाग्छ, 8-10 दिनको सबै एकैचोटि पाइहाल्नुहुन्छ है त। त्यसपछि सर गण्डकी प्रदेशको जीवनाशक विषादी व्यवस्थापनको एकचोटि हेरिदिनु भन्नु, त्यो निकालेको छैन जस्तो लाग्छ मलाई। सिर्जना चाहिँ साजनी पुन मगर निकालेको छैन कि जस्तो लाग्छ मलाई। क्लास सकियो भने म हेरिदिइहाल्छु। थ्योरी बुक अनि कहिले आउँछ भनेर भन्नुभएको छ। थ्योरी बुक आजबाट काम सुरु भएको छ, अब टाइम 8-10 दिनमा आइहाल्ला। ल ठिक छ। त्यसपछि सर आज अलि अलि ढिला जोइन भएँ, मेरो आज फर्स्ट क्लास हो, कहिलेबाट सुरु भएको? हर्टिकल्चर सुरु भएको नवराज भाइ, अनि हिजो अस्ति एक दिन भएको थियो, आज अर्को दिन भयो है। तपाईँले हर्टिकल्चरबाट कन्टिन्यू क्लास पढ्ने, अनि त्यसपछि पछि हर्टिकल्चरमा आएर इन्डिङ हुन्छ है। त्यसपछि सबैभन्दा बढी अनि युज गर्ने तरिका कन्ट्रोल सिस्टम हो सर भनेर भन्नुभएको छ। त्यसो भन्न मिल्दैन, तराईमा आफ्नै सिस्टम प्रयोग गर्न मिल्यो, पहाडमा आफ्नै तरिकाको सिस्टम प्रयोग गर्न मिल्यो, सबभन्दा बढी प्रयोग गर्ने तरिका भन्न चाहिँ मिल्दैन। तपाईँले कमन सेन्स चलाएर नेपालको मध्य पहाड क्षेत्रमा फलफुल खेती बढी गरिन्छ, फलफुल खेती बढी गर्ने भएको कारणले कन्ट्रोल सिस्टम तपाईँले भन्नुभएको होला, तर चाहिँ तपाईँले चाहिँ त्यो भन्न पाइँदैन है। यसको मापन गर्ने कुनै एकाइ छैन है फेरि। ल ठिक छ, अरू केही छ? सर मलाई पनि ग्रुपमा जोइन गरिदिनु भन्नुभएको छ, हिमालयनमा भन्नु होला, ग्रुपमा जोइन भइहाल्ला नि। सर पब्लिक क्लास कहिलेबाट हुन्छ सर? जिके अनि आइक्यू पब्लिक म्यानेजमेन्टको चाहिँ क्लास कहिलेबाट हुन्छ नवराज भाइले भन्नुभएको छ। अबको 3-4 दिनबाट, अबको 3-4 दिनबाट है। अनि सर हिजो शनिबारको रिटर्न क्वेसन पठाउनु भएको ग्रुपमा भन्नुभएको छ। ग्रुपमा छैन भने पेजमा छ, हिमालयनको पेजमा हेर्नु होला, क्वेसन त्यता पनि हुन्छ, त्यता पनि हेर्नु होला, त्यता पनि हुन्छ त है। अब जिके आइक्यू 3-4 दिनबाट क्लास हुन्छ है, 3-4 दिनबाट चाहिँ क्लास हुन्छ है त। ल ठिक छ, ल ठिक छ। अब म अगाडि बढ्छु है त, अगाडि बढ्छु। सबैभन्दा बढी बिरुवा चाहिँ कुन सिस्टमबाट, त्यो भन्नै मिल्दैन। तराईमा कुन भन्ने बित्तिकै हामीले भनेका छौँ स्क्वायर कुरा गरेका छौँ, अनि त्यसपछि अर्को अनि मध्य पहाडमा कन्ट्रोल सिस्टम भनेका छौँ, त्यो भन्नै मिल्दैन है। ल ठिक छ, अब अर्को हेरौँ है त। अब यति भयो भने अर्को हामीसँग के छ भने विभिन्न बालीको पिएच, यो त यहाँले मजासँग घोक्नुपर्छ, मैले धेरै भन्नु पर्दैन। काउली बालीको उपयुक्त पिएच कति हो भनेर सोध्छ, अर्को तपाईँलाई चाहिँ बन्दाको कति हो भनेर सोध्छ, मुला कति हो भनेर सोध्छ, गाजर कति हो भनेर सोध्छ, नास्पति कति हो भनेर सोध्छ, गोलभेडा कति हो, प्याज कति हो भनेर सोध्छ। र पिएचहरू मिल्ने मिल्ने सँगै राखेर पढ्न सक्नुहुन्छ यहाँले है त, एउटा एउटामा राखेर सँगै चाहिँ पढ्न सक्नुहुन्छ है त। जस्तै हेर्नुहोस् त, अब मिल्ने मिल्ने कसरी छुट्याउन सकियो भन्नुहुन्छ भने मिल्ने मिल्ने हेर्नुहोस् त, जस्तै हामीसँग एउटा काँक्रो मिल्यो, एउटा काँक्रो, अर्को हामीसँग चाहिँ के मिल्यो भन्नुहुन्छ भने केरा मिल्यो, हेर्नुहोस् त केरा मिल्यो, यसरी जानु पर्यो क्या, केरा मिल्यो। त्यसपछि अर्को 6 पछि चाहिँ 6.5 देखि हेर्नुहोस् त अर्को चाहिँ अनि मुला पनि मिल्यो हेर्नुहोस् त, 3मा मुला पनि मिल्यो हेर्नुहोस् त, 3मा मुला पनि मिल्यो। अर्को के मिल्यो, बन्दा पनि मिल्यो, 4मा बन्दा र के अरे सरी बन्दा मिलेन, 3टा मिल्यो, 3टा मिल्यो। त्यसपछि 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 बास ठिक छ। हो 3टालाई यसरी यहाँले चाहिँ जाने घोक्दाखेरि यसरी कम्पेयर गरेर घोक्ने है। अर्को हामीसँग के छ हेर्नुहोस् त, अनि अर्कोमा के छ हामीसँग, अनि बन्दा र काउली पनि मिल्यो, बन्दा र काउली पनि मिल्यो, 6.5 देखि 7.5। अब अरू पनि भेटाउनुहोस् त, अरू पनि हेर्नुहोस् त, अरू पनि भेटाउनुहोस् त, 6.5 देखि 7.5, 6.5 देखि 7.5, दुईटा मिल्यो बास ठिक छ। यसको मतलब के हो भन्नु छ भने फलानु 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 पेज यति, फलानु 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 पेज यति, फलानु फलानु पेज यति भनेर चाहिँ तपाईँले कम्पेयर गरेर चाहिँ योहरू घोक्नु पर्ने छ भन्ने कुरा चाहिँ बुझ्नु होला। अब मैले तपाईँलाई सिकाइहालेँ र यहाँले बुझिहाल्नुहुन्छ है त। अब के गर्नु त, अब अर्को चाहिँ हामीसँग के छ भन्नुहुन्छ भने, अर्को हामीसँग के छ भन्नुहुन्छ भने काँडछाटाका कुराहरू गरिरहेको छु म तपाईँलाई। अब हेर्नुहोस् त, अब हेरौँ है, अब हेर्नुहोस् त, अब हामीले यसमा के गरिदिनु पर्यो भने क्या, अब यसमा हामीले के गरिदिनु पर्यो भन्नुहुन्छ भने अब साथीहरूले पनि ख्याल गर्नुहोला। अनि पहिला सुरुमा चाहिँ थोरै अलिकति एक दुईवटा क्वेसनहरू पनि यहाँले चाहिँ टिप्नुहोस् त, पहिला एक दुईवटा क्वेसन टिप्नुहोस् त, एक दुईवटा एक दुईवटा क्वेसन टिप्नुहोस् त, जस्तै यो पिएच भइहाल्यो। अब एकचोटि हेरौँ है त। अब हेर्नुहोस् त, अब पहिला एक दुईवटा क्वेसन टिप्नुहोस्, एक दुईवटा क्वेसन टिप्नुहोस् त, पहिला एक दुईवटा क्वेसन टिप्नुहोस् त। नेपालमा रिटन क्वेसन टिप्नुहोस् त। नेपालमा फलफुल विज्ञानको आधारमा, नेपालमा फलफुल विज्ञानको आधारमा, नेपालमा फलफुल विज्ञानको आधारमा, फलफुल विज्ञान, नेपालमा फलफुल विज्ञानको आधारमा, नेपालमा फलफुल विज्ञानको आधारमा, नेपालमा फलफुल विज्ञानको आधारमा, फलफुल विज्ञानको आधारमा, नेपालमा फलफुल विज्ञानको आधारमा, फलफुल विज्ञानको आधारमा हावापानीलाई कति भागमा, हावापानीलाई कति भागमा विभाजन गरिएको छ लेख्नुहोस्। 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 बस ठिक छ। अब हेर्नुहोस् त, अब एउटा क्वेसन यो, अर्को क्वेसन लेख्नुहोस् त, अर्को क्वेसन लेख्नु होला, अर्को क्वेसन साथीहरूले लेख्नु होला, अर्को क्वेसन लेख्नु होला, अर्को क्वेसन। फलफुल बालीलाई, फलफुल बालीलाई, फलफुल बालीलाई, फलफुल बालीलाई, फलफुल बालीलाई, बगैँचा लेख्नु त, फलफुल बगैँचालाई, फलफुल बगैँचालाई, फलफुल बगैँचालाई, फलफुल बगैँचालाई, फलफुल बगैँचालाई आज मिलाउँ त, आज मिलाउँ त। फलफुल बगैँचा कति तरिकाले, फलफुल बगैँचा कति तरिकाले रेखाङ्कन गर्न सकिन्छ विधिबारे लेख्नुहोस्। फलफुल बगैँचा कति तरिकाले रेखाङ्कन गर्न सकिन्छ विधिबारे लेख्नुहोस्। कति तरिकाले रेखाङ्कन गर्न सकिन्छ विधिबारे लेख्नुहोस्, विधिबारे लेख्नुहोस्। अब हेरौँ है, अब पहिलो क्वेसन साथीले ख्याल गर्नुहोस् है, पहिलो क्वेसन ख्याल गर्नुहोस्। अब हेर्नुहोस् त, अब हेरौँ है, अब यसको बारेमा लेख्न पर्यो, हावापानीको आधारमा लेख्न पर्यो है त। अब यसको बारेमा के गर्नु पर्यो भन्नुहुन्छ भने पहिला सुरुमा साथीले ख्याल गर्नु होला। अब यो क्वेसनलाई कसरी ट्याकल गर्ने भन्दैछु। यो क्वेसनलाई अब के गर्ने, चट्ट लाएर तपाईँले के गर्नु पर्यो भन्नुहुन्छ भने यसरी बागवानी विज्ञान भनेर लेख्ने, त्यो कोष्ठमा हर्टिकल्चर साइन्स लेख्ने, के गर्ने, हर्टिकल्चर साइन्स लेख्ने, बास ठिक छ। त्यसपछि अब के गर्ने, अब त्यसपछि के गरिदिनु पर्यो भन्नुहुन्छ भने बागवानी विज्ञान र हर्टिकल्चर साइन्स भन्ने कुरा आइसक्यो, यहाँले बुझिहाल्नु भयो। त्यसपछि माथिको परिभाषा मैले अगाडि तपाईँलाई भनेको छु, हेर्नुहोस् त। अब यो माथिको परिभाषामा के गरिदिउँ भने, माथिको परिभाषामा के गरिदिउँ त, माथिको परिभाषामा के गरिदिउँ त भन्नुहुन्छ भने मजासँग लाएर साथीले हेर्नु होला। माथिको परिभाषामा चाहिँ, माथिको परिभाषामा चट्ट बागवानी विज्ञान कोष्ठमा चाहिँ हर्टिकल्चर साइन्स भनेर चाहिँ हामीले लेख्छौँ। अब त्यो लेखिसकेपछि अब त्यो के गर्नु पर्यो, बागवानी विज्ञान हेर्नुहोस् त, यो ल्याटिन भाषाबाट आएको यो भनेर चार पाँचवटा बुँदाहरू मजासँग परिचयमा चाहिँ जाने, हेर्नुहोस् त परिचयमा जाने एउटा। अब अर्को के गर्ने, अब अर्को के गर्नु पर्यो भन्नुहुन्छ भने सानो सबै राख्ने। अब हावापानीको आधारमा फलफुल विज्ञान वर्गीकरण लेख्ने, तलबाट के लेख्ने, हावापानीको आधारमा फलफुललाई चाहिँ निम्न तरिकाले वर्गीकरण गर्न सकिन्छ भनेर लेख्ने, बास ठिक छ। अब के गर्ने, अब के गर्ने, चट्ट एकमा उष्ण ट्रपिकल रिजन लेख्ने। अब तलबाट के लेख्ने, ट्रपिकल रिजनमा आँप, लिची, भुइँकट यो रुखकोटा लगाउन सकिन्छ लेख्ने। अर्को लेख्ने समुद्र सतहबाट 60 देखि चाहिँ 500 मिटर उचाइसम्मको हावापानीलाई चाहिँ अनि उष्ण हावापानी भनिन्छ भनेर लेख्ने। अर्को के गर्ने, यसको लागि टेम्परेचर 24 देखि 24 डिग्री सेन्टिग्रेडभन्दा चाहिँ बढी तापक्रम भएको क्षेत्र हो भनेर उष्णको लेख्ने। अर्को दुईमा के गर्ने, अनि दुईमा के गर्नु पर्यो भन्नुहुन्छ भने उपोष्ण क्षेत्र लेख्न पर्यो। अब के गर्ने, अनि उपोष्ण क्षेत्रमा सुन्तला, जुनार, अम्बा, घिउफल यसरी 500बाट यति भनेर यसरी बुँदाहरूमा चाहिँ यो कुराहरू चाहिँ लेख्ने। अनि तल टक्क लाएर निष्कर्ष लेख्ने। निष्कर्ष कसरी लेख्ने, नेपालमा हेर्नुहोस् त, नेपालमा फलफुल विज्ञानको आधारमा चाहिँ चार प्रकार हावापानी पाइन्छ। यो हावापानीलाई व्यवस्थित तरिकाले प्रयोग गरेको अवस्थामा नेपालको तराईदेखि हिमालसम्म चाहिँ विभिन्न प्रकारका फलफुलहरूलाई चाहिँ विभिन्न समयमा प्रयोग गर्न उत्पादन गर्न सकिन्छ र जसबाट के हो भन्नुहुन्छ भने अनि उत्पादन जसबाट रोजगार सिर्जना हुनुको साथै मानिसको आय आर्जन समेत वृद्धि हुने भएको कारणले चाहिँ यी हावापानीलाई अथवा यी क्षेत्रहरूमा चाहिँ सही तरिकाले फलफुल खेती चाहिँ लगाउनु चाहिँ अहिलेको आवश्यकता भनेर मजासँग लगाएर चाहिँ निष्कर्ष लेखिदिने है त। बस ठिक छ। यो भनेको पहिलो क्वेसन भइहाल्यो। अब सेकेन्ड क्वेसन के भन्यो, सेकेन्ड क्वेसन तपाईँलाई के भन्यो भने यहाँनिर तपाईँलाई भन्यो बगैँचा रेखाङ्कन गर्दा बगैँचा रेखाङ्कन कतिवटा विधिहरू प्रयोग गरिन्छ र यो विधिबारे लेख्नुहोस् भनेर तपाईँलाई क्वेसन सोध्यो। अब यहाँले के गर्नु पर्यो, अब यहाँले के गर्नु पर्यो भनेका साथीहरू यहाँले के गर्नु पर्यो भन्नुहुन्छ भने अब ध्यान दिनु होला। अब यहाँले के गर्नु पर्यो भन्नुहुन्छ भने मजासँग पहिला सुरुमा चाहिँ बगैँचा टक्क टक्क लाएर बगैँचा लेख्न पर्यो, कोष्ठमा गाडे लेख्न पर्यो। हेर्नुहोस् त के गर्नु पर्यो, कोष्ठमा चाहिँ गाडे लेख्न पर्यो। बास ठिक छ। अब यति गरिसके के गर्नु पर्यो, अब के गर्नु पर्यो भन्नुहुन्छ भने बगैँचा स्थापना गर्दा निम्न कुरामा ध्यान दिनुपर्छ भनेर मजासँग लेखिहाल्न पर्यो। हेर्नुहोस् त एउटा स्थानको छनौट, अर्को फलको छनौट चट्ट लाएर यति कुराहरू चाहिँ लेखिहाल्नु पर्यो। बास ठिक छ। अब यति कुरा लेखिसकेपछि अब के गर्ने, अब के गर्ने भन्नुहुन्छ भने अनि बगैँचा रेखाङ्कन विधि लेख्ने। तलबाट के गर्ने, बगैँचा रेखाङ्कन विधि चाहिँ मुख्यतया 5वटा छन् जुन निम्न छ भनेर मजासँग के गर्ने, यो 5वटाको बारेमा चाहिँ व्याख्या गर्ने र फिगरहरू पनि बनाइदिने। र टाइम पुगेन भने यहाँका एक दुईवटा बुँदाहरू हटाउँदा पनि हुन्छ, टक्क फिगर बनाइदिने अनि टक्क निष्कर्ष लेख्ने। निष्कर्ष के लेख्ने, कुनै पनि फलफुल बगैँचालाई व्यवसायी रूपमा र व्यवस्थित तरिकाले अगाडि बढाउन लागि चाहिँ फलफुलका रेखाङ्कन, फलफुल बगैँचा रेखाङ्कन विधिहरूले चाहिँ अनि उल्लेखनीय भूमिका राख्दछ। यी फलफुल बगैँचाका रेखाङ्कन विधिहरूलाई चाहिँ सही तरिकाले सही समयमा प्रयोग गरेर चाहिँ बगैँचा रेखाङ्कन गरेको अवस्थामा फलफुल क्षेत्रलाई चाहिँ व्यवसायी रूपमा अगाडि बढाउन सकिन्छ, जसबाट लामो समयसम्म उत्पादन दिने गर्दछ। त्यसकारण प्राविधिकको सल्लाह सुझाव लिएर चाहिँ यी बगैँचा रेखाङ्कनका विधिहरू चाहिँ प्रयोग गर्नुपर्नेछ भनेर मजासँग लगाएर चाहिँ निष्कर्ष चाहिँ लेख्यो भने पुगिहाल्छ है त। हस्, ठिक छ। यसमा साथीहरू केही जिज्ञासा छ? यसमा जिज्ञासा केही छ? यसमा केही छ भन्नुहोस् त, जिज्ञासा केही छ भन्नुहोस् त यसमा। ल ठिक छ। बगैँचा व्यवस्थापना 5वटा विधिबाट हो, 5वटा विधिबाट। ल ठिक छ। अरू केही छ? अरू साथीहरू केही छ भन्नुहोस् त? अरू केही छ? अरू केही छ भन्नुहोस् त? ल ठिक छ, ल ठिक छ। सर तपाईँको कन्क्लुजन चाहिँ धेरै फास्ट चाहिँ भनिदिनुहुन्छ भनेर भन्नुभएको छ। कन्क्लुजन मेरो कपी गर्ने होइन नि बहिनी, कन्क्लुजन त आफैले बनाउने हो, आफैले बनाउने हो, बुझ्नु भएको छ नि। अनि आफैले मेरो कन्क्लुजन त मिनट मिनट चेन्ज हुन्छ कन्क्लुजन, बुझ्नु भएको छ, मिनट मिनटमा चेन्ज हुन्छ कन्क्लुजन है। अनि अहिले मात्र होइन, मिनट मिनटमा चेन्ज हुन्छ कन्क्लुजन है। अरू केही छ भन्नुहोस् त? अरू केही छ? क्लाइमेट जोन र हर्टिकल्चरको डेफिनेसन लेख्ने अनि 4वटा एक्सप्लेन गर्ने कि डाइरेक्ट एक्सप्लेन गर्ने भनेर भन्नुभएको छ। क्लाइमेट जोन र हर्टिकल्चरको डेफिनेसन लेख्ने ठिक हो, र 4वटा होइन 5वटा लेख्नु पर्यो, 5वटा एक्सप्लेन गर्ने। टाइम छ भने पहिला 5वटा लेखेर एक्सप्लेन गर्ने, टाइम छैन भने के गर्नु पर्ने, 1 लेख्ने व्याख्या गर्ने, 2 लेख्ने व्याख्या गर्ने, 3 लेख्ने व्याख्या गर्ने, कसको अनि के अरे बगैँचा रेखाङ्कनका विधिहरू कुरामा। अर्को मैले तपाईँलाई माथिल्लो क्वेसन मैले तपाईँलाई भनिहालेँ, अनि 1 लेख्ने व्याख्या, 2 लेख्ने व्याख्या, 3 लेख्ने व्याख्या, यसरी है त। सर रिटर्न प्र्याक्टिस गरेका क्वेसन हजुरलाई का अनि हजुरलाई का बाट चेक गराउन मिल्छ कि मिल्दैन भनेर भन्नुभएको छ। यस्तो छ रिटर्नका अब तपाईँहरू कस्तो हुन्छ भने अलिक पछि पछि त म त्यो केही कुराहरू सोचौँला पछि पछि तपाईँहरूको रिटर्न एक्जामको बेलामा, नत्र भने कस्तो हुन्छ भन्नुहुन्छ भने तपाईँहरू सबैजना साथीले पठाएको चाहिँ रिटर्न चेकै गर्न भ्याइँदैन कि, चेकै गर्न भ्याइँदैन, बास ठिक छ। बरु तपाईँलाई त्यति बेला चाहिँ अनि के चाहिँ गर्न सकिन्छ भन्नुहुन्छ भने तपाईँलाई अब तपाईँले लेखेका शनिबार लेखेका सबै चियो राख्ने, सोही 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 गरिदिनु भयो भने एकजनालाई दुईजना लेखेको कुरालाई त्यसलाई फिडब्याकको रूपमा लिएर त्यही तरिकाले तपाईँले सुधार गर्न चाहिँ सकिन्छ, बुझ्नु भएको छ नि। जस्तै तपाईँलाई चाहिँ अब अर्को हप्ता तपाईँले लेखेर मलाई एकजनाले मलाई पठाइदिनु भयो भने र त्यसको बारेमा म फिडब्याक गर्छु र त्यही अनुसार सबैजना साथीहरूले चाहिँ अनि गर्नुभयो भने त्यतिसम्म चाहिँ गर्न सकेला है त। सर 2 नम्बर क्वेसनमा हर्टिकल्चर परिभाषा लेख्नुपर्छ, पर्दैन, पर्छ पर्दैन है। नेपालको जलवायु क्षेत्र विभिन्न क्षेत्रमा गर्ने फलफुल खेतीबारे लेख्नुहोस् भनेर भन्यो भने ए नेपालको जलवायु क्षेत्र विभिन्न क्षेत्रमा खेती गर्ने फलफुल खेतीबारे लेख्नुहोस् भन्यो भने यही कुराहरू लेख्नु पर्यो, यही कुराहरू लेख्नु पर्यो है। नेपालको जलवायु क्षेत्र र यही कुराहरू चाहिँ लेखिदिनु पर्यो है त। अरू केही छ भन्नुहोस् त? अरू सोध्नु पर्ने केही छ? अरू केही छ भन्नुहोस् त? लक्ष्मी चौधरी के भन्नुभएको छ मलाई, के भन्नुभएको छ, बगैँचा रेखाङ्कनको बारेमा बुझाइदिनु पर्यो सर। अनि एकचोटि मैले भने त बगैँचा रेखाङ्कन भने त के हो भने हामीसँग जग्गा हुन्छ, त्यो कुनै पनि जग्गालाई व्यवस्थित तरिकाले र व्यवसाय रूपमा अगाडि बढाउनलाई चाहिँ फलफुल बगैँचा त व्यवस्थित बनाउनु पर्यो नि त। हेर्नुहोस् त, अन्धाधुन्दा तपाईँ हामी एउटा टेक्निकल विद्यार्थी भएको कारणले तपाईँ हामीले अन्धाधुन्दा चाहिँ फलफुल बगैँचा त लगाउन मिलेन नि, होइन र भने। जस्तै तराई क्षेत्रमा भने हामीले चाहिँ एउटा खालो लगाउँछौँ, अर्को पहाडी क्षेत्रमा भने हामी अर्को खालो लगाउँछौँ, अर्को हामीले हेर्नुहोस् त जहाँ प्रशस्तमा जग्गा छ भने त्यहाँ त्यो खालो लगाउँछौँ, ठिक छ। यो तरिकाले बगैँचाको रेखाङ्कन गर्ने हो भन्न खोजेको है त। जस्तै हेर्नुहोस् त, तपाईँ भनौँ जस्तै लक्ष्मी चौधरी, तपाईँलाई थाहा जस्तै तपाईँलाई लिपस्टिक कहाँ लाउने, यहाँ लाउने, अनि तल अलिकति रातो लाउने, अलिकति माथि कालो लगाउने, आँखामा के लगाउने, बुझ्नु भएको छ नि। यो किन सिँगार पटार गर्यो, किन सिँगार पटार? तपाईँलाई राम्रो हुनलाई सिँगार पटार गरेको। अब फलफुल बगैँचालाई राम्रो गर्न पर्यो हेर्नुहोस् त, फलफुल राम्रो गरिदिन पर्यो हेर्नुहोस् त, अनि त्यो भन्न खोजिरहेको है त। त्यसपछि अर्को चाहिँ अनि अरू केही छ भन्नुहोस् त, अरू सोध्नुपर्ने केही छ? ल छैन भने आजलाई यति गर्छु। भोलिबाट ट्रेनिङ र पुर्निङको बारेमा पढाउँछु र अनि भोलिसम्म तपाईँलाई नोटहरू आउँछ भन्ने कुरामा ढुक्क हुनु होला है। ल अब केही दिनमा हामी पब्लिक र जिकेका कुराहरू पनि गर्छौँ है त। सर चिया र कफी कुन पोलिनेसनमा पर्छ भन्नुभएको छ, पछि पढाउँछु, थाहा भइहाल्छ। सन्दीप यादव, फिगर चाहियो है, फिगर चाहियो राख्न है, अनि फिगर चाहियो है, फिगर चाहियो। यो क्वेसन आयो भने फिगर चाहिन्छ रिटर्नमा है। रेकर्ड भिडियो कसरी हेर्ने भनेर भन्नुभएको छ। तेरो नामबाट आइज न पहिला, तेरो नामबाट आइज अनि सोध्न है, ग्रुपमा सबै भनेको छ है। सर गण्डकीको चाहिँ बालीहरूको अनि उत्पादन नोट अनि आएको छैन भनेर भन्नुभएको छ। बालीहरू आएको छैन हो, आएको छैन, आएको छैन हो है। ल ठिक छ, ल बाँकी तपाईँहरूसँग फेरि भोलि भेट्छु। ल सर के को क्लास हो भन, सर यो के को क्लास हो भनेर भन्नुभएको छ सुमिला गुरुङले। यो वन रक्षकको, यो वन रक्षकको, वन रक्षक थाहा तपाईँलाई? सर के को क्लास हो यो भन्नुभएको छ, वन रक्षक, वन रक्षक। त्यसपछि अनि अरू केही छ सोध्नुपर्ने? ल है त यति गरौँ, बाँकी तपाईँहरूसँग अनि अर्को दिन गरौँला है। हजुरको टाइम दिनुहोस् अनि मलाई हजुरको पर्सनल च्याटमा भनेर भन्नुभएको छ, मलाई फोन गर्नु, अब फोन गर्न मन लाग्छ भने 7:30 बजीतिर फोन गर्नु होला है। ल ठिक छ। ल अब के को क्लास हो भन्नुहुन्छ, अब बन्द चेक भन्नु परेन भने है। अनि ल है त, ल